देशको सङ्घीय राजधानी काठमाडौँको बालुवाटारमा छु। यो त्यही परिसर हो जहाँ देशका कार्यकारी प्रमुख प्रधानमन्त्रीको सरकारी निवास छ। शासन सत्ताको शासन प्रशासनको केन्द्र सिंहदरबार भए पनि दशकौंदेखि देशको राजनीतिको केन्द्र रहँदै आएको छ बालुवाटार। बालुवाटारबाट प्रधानमन्त्री पुष्पकमल दाहालले शासन प्रशासन कस्तो देख्छन्, देशको राजनीतिबारे के सोचिरहेका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल? के बालुवाटारबाट प्रधानमन्त्रीले नागरिकको अपेक्षा र चाहना बुझ्दछन्, देख्दछन्? नमस्कार, फायर साइडको नयाँ अङ्कमा स्वागत छ। आजको अङ्कमा बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग संवाद गर्नेछु। प्रधानमन्त्रीज्यू, स्वागत छ फायर साइडमा।
धन्यवाद तपाईँलाई।
आराम हुनुहुन्छ?
म ठिकै छु।
सुरुमा यहाँलाई बधाई छ, तपाईँको प्रधानमन्त्रीका रूपमा संसदमा पुनः एकपटक विश्वासको मत प्राप्त गर्नुभएको छ। म समसामयिक राजनीतिबाटै सुरु गर्छु।
हजुर।
एक वर्ष सरकारले एक वर्ष पुरा गरेको अवसरमा तपाईँले सरकारको समीक्षाका रूपमा सार्वजनिक वक्तव्य प्रकाशित गर्नुभयो। त्यो वक्तव्यमा तपाईँले भन्नुहुन्थ्यो म कार्यशैली फेर्छु भनेर। के आइपऱ्यो कार्यशैली भन्दा तपाईँले गठबन्धन नै फेरिदिनु भयो।
Thank you. सबभन्दा पहिला त म तपाईँले जो भर्खर बधाई भन्नुभयो त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र मैले साँच्चै एउटा चाहिँ नयाँ अनुभव भनौँ, नयाँ परिघटना जस्तो पहिलोचोटिको विश्वासको मत, दोस्रो पटकको विश्वासको मत र तेस्रो पटकको विश्वास मतका आआफ्नै विशेषता र आआफ्नै चरित्र रह्यो र मलाई गर्व छ कि मैले तिनै पटक विश्वासको मत प्राप्त गरेको छु। र तपाईँको मुख्य प्रश्न चाहिँ एक वर्ष पुगेपछि मैले जनताको अगाडि जे भनेको थिएँ त्यसबीचमा गरिएका केही राम्रा कामहरू पक्कै भएका छन्, मैले केही मानकहरू पनि स्थापित भएका छन् पनि भने। मैले देशभित्र सुशासन र सामाजिक न्यायको दृष्टिले पनि अन्तर्राष्ट्रिय सम्बन्ध र त्यसमा समझदारी सहमति कायम गर्ने दृष्टिकोणले नै भनेको थिएँ। विकासको निम्ति गरिएका प्रयास, अर्थतन्त्रको दबाब कम गर्नको लागि गरिएका प्रयासहरूलाई पनि मैले सकारात्मक ढङ्गले नै प्रस्तुत गरेको थिएँ। तर साथसाथै म फेरि पुरै सन्तुष्ट हुन सकेको छैन। यो गति जस्तो छ सुशासन, विकास, समृद्धिको, यसबाट म सन्तुष्ट छैन भन्ने कुरा र त्यसको वरिपरि म सरकारको पुनर्गठन गर्न चाहन्छु भन्ने कुरा पनि पब्लिकली पनि र गठबन्धनको बैठकमा पनि मैले राखेको थिएँ। र अझ खास गरी नेपाली कङ्ग्रेसको नेतृत्वसँग पनि सरकार पुनर्गठन गर्न जरुरी छ, केही मन्त्रालय केही मन्त्रीहरूलाई नयाँ ढङ्गले नलाने हो भने जनतामा होप क्रिएट गर्न अझै सकिएको छैन, यो कुरा मैले भनेको थिएँ। र त्यसलाई मैले एक वर्षको वक्तव्यमा आफू सन्तुष्ट हुन नसकेको, आफैले गरेका कामहरू यद्यपि धेरै कामहरू राम्रा पनि भएका छन्, तर पनि मेरो अपेक्षा जुन स्तरबाट चाहिँ जाओस् भन्ने थियो त्यो गएन भनेर मैले त्यो पनि इमान्दारिता साथ जनताको अगाडि मैले राखेकै थिएँ। र मैले तपाईँले भनेको जस्तै एक वर्ष पुगेपछि आफ्नो कार्यशैली बदलेर जान्छु भनेको थिएँ। मैले 10 बजे सिंहदरबार जाने, सिंहदरबारमा विभिन्न मन्त्रालयहरूको चाहिँ ब्रिफिङ लिने, त्यहाँ भएका समस्याहरू समाधान गर्नको निम्ति चाहिँ अलि इन्टरभेन्सन मैले आफ्नो तर्फबाट प्रधानमन्त्रीको हैसियतले मैले हस्तक्षेप बढाउनुपर्छ भनेको थिएँ र मैले गरेँ पनि, तपाईँहरूले पनि देख्नुभयो म त्यहाँ।
त्यो कार्यशैली बदलेर मात्रै नपुगेर
तर त्यसले चाहिँ मात्रै भएन भन्ने कुरा करिब करिब एक महिना डेढ महिनासम्म मैले त्यो मेहनत गरेँ, तर परिणाम आएन। जस्तो परिणाम खोजेको हो त्यस खालको परिणाम आउन सकेन। नसकिसकेपछि चाहिँ स्थिति अलिकति परिस्थिति फेरियो र त्यही सन्दर्भमा अरू केही घटनाक्रमहरू पनि भए जसले मलाई समीकरणकै बारेमा सोच्नुपर्ने अवस्थामा पुर्यायो।
त्यो घटनाक्रमको बारेमा अलिकति विस्तार गर्न सक्नुहुन्छ?
अब म सक्छु एउटा र महत्त्वपूर्ण कुरा हाम्रो पार्टीभित्र नेतृत्वदेखि तलैसम्म पनि नेपाली कङ्ग्रेससँग सहकार्य गर्दा, चुनावी गठबन्धन गर्दा भोट चाहिँ ट्रान्सफर हुँदो रहेनछ।
कङ्ग्रेस समर्थकहरूले हँसी हतौडामा भोट हाल्ने भनेपछि बडो अप्ठ्यारो मान्ने रहेछन् भन्ने त स्थापितै थियो। यो सहकार्यको चाहिँ एउटा लिमिटेसन, भोट ट्रान्सफर नहुनु थियो,
त्यो अघिल्लो निर्वाचनकै तुस
अघिल्लो निर्वाचनले देखाएको थियो। तैपनि हामीले चाहिँ संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति भनेर सहकार्य गरेका थियौँ, त्यसकारण त्यो ठिकै थियो। तर पछि चाहिँ सरकार चलाएर जाने क्रममा पनि एउटा त धक्का, म सरकार पहिलोचोटि प्रधानमन्त्री पुस 11-10 गते बन्दै गर्दा त्यो म आफ्नो गठबन्धनबाट बन्ने अवसर पाइनँ मैले। सहमति भएर पनि, समझदारी बनेर पनि, बाचा कबुल गरेर पनि चाहिँ अन्तिममा चाहिँ मलाई कुनै न कुनै रूपले झुक्क्याउने, झुलाउने र समय कटाएर आफै नेतृत्व लिनेमा गइसकेपछि म निकै नै अप्ठ्यारो स्थितिमा परेँ। एकातिर ठुलो विश्वासघातको अनुभूति पनि मलाई भयो, अर्कोतिर चाहिँ बालकोटमा केपी ओलीजीले यो परिस्थितिमा चाहिँ अफर गरिराख्नुभयो।
अफर पनि दिनुभयो।
मैले भनेको थिएँ, तपाईँहरूलाई थाहा छ, 2:30 बजेसम्म मलाई आउन मन बालुवाटारै थियो, तर यताबाट कुनै पनि पोजिटिभ सङ्केत नगएपछि मैले चाहिँ यसको भित्र थुप्रै मनोवैज्ञानिक कारण पनि छन्, मैले प्रधानमन्त्रीको लागि मात्रै भनेको पनि होइन। र अनि म बालकोट गएँ, प्रधानमन्त्री मलाई नेकपा एमाले लगायतका दलहरू, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरूले बनाएर म प्रधानमन्त्री भएँ।
यो उति बेलाको कुरा थियो।
उति बेलाको कुरा।
यो पछिल्लो घटनाक्रम चाहिँ कसरी विकास भयो?
अब म त्यहीँबाट भन्नु, त्यसले पनि एउटा मानसिकता त हाम्रो ऱ्याङ्क एन्ड फाइलमा बन्ने भयो नि त, बनेकै थियो। र यो पछिल्लो चाहिँ को सुरुवात चाहिँ कोशीबाट भयो। एकदम सरल भाषामा भन्दा कोशी प्रदेशबाट चाहिँ हामीले पटक पटक चाहिँ हामी अप्ठ्यारो फिल गर्नु पर्यो क्या, हामीले महसुस गऱ्यौँ। त्यहाँको साथीहरू त पहिला हामीले सभामुख छोडेर नेपाली काङ्ग्रेसलाई मुख्यमन्त्री बनाउँदा दुई पटक र तेस्रो पटक यहाँ सर्वसम्मतिबाट चाहिँ माओवादी केन्द्रसँग सम्बन्धित इन्द्र आङ्बोलाई मुख्यमन्त्री बनाउने सर्वसम्मत निर्णयका विरुद्ध त्यहाँ जे भयो कङ्ग्रेसैबाट भयो र चाहिँ अर्को ठाउँमा गएर त्यहाँ एउटा विश्वासघातको फेरि ठुलो धक्का चाहिँ साथीहरूले नै फिल गरे, हामीले नै गऱ्यौँ। मैले यो विषयलाई निकै गम्भीर ढङ्गले उठाएँ पनि। तेस्रो कोशीमै के भयो त, राष्ट्रिय सभाको निर्वाचनमा आउँदा नेपाली कङ्ग्रेसले जित्ने, माओवादी केन्द्रको महिला उम्मेदवार जो चाहिँ साँच्चै एउटा घाइते अपाङ्ग पनि हो उहाँ, त्यस्तो महिलालाई हार्ने काम के कारणले भयो भने कङ्ग्रेसकै कारणले भयो। यस्ता यी घटनाक्रम हेर्दा सरल जस्तो सामान्य जस्तो देखिन्छ तर गम्भीर हुन्।
कारक भयो। प्रधानमन्त्रीज्यू,
तर मैले यसमा तपाईँको प्रश्नमा मैले पूर्णता दिनको लागि अर्को कुरा त जोड्नै पर्छ, महासमिति। यो क्लिक कति बेला भयो भन्दाखेरि महासमितिबाटै भयो। यो त पृष्ठभूमिमा थिए यी कुराहरू हैन, भोट ट्रान्सफर नहुने कुरा, कोशीमा भएका घटनाक्रमहरू त पृष्ठभूमिमा थिए नै। तर महासमितिमा गएर गठबन्धनबारे उहाँहरूले जस्तो छलफल चलाउनु भयो त्यसले र संविधानबारे खास गरी हिन्दू राष्ट्रबारे जसरी उहाँले धर्मनिरपेक्षताबारे प्रश्न उठ्ने गरिकन अगाडि जानुभयो त्यसले, र तेस्रो कुरो चाहिँ त्यत्रो शान्ति सम्झौताको हस्ताक्षरकर्ता त नेपाली कङ्ग्रेसको तत्कालीन सभापति प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र मैले गरेको हो।
म त्यसमा जान्छु प्रधानमन्त्रीज्यू। यो
त्यसलाई सकारात्मक ढङ्गले लिनुको सट्टा अहिले आएर त्यसको मानमर्दन गर्ने गरी जनयुद्ध र चाहिँ आन्दोलनको बारेमा जे व्याख्या त्यहाँ प्रस्तुत भयो, यो दुई तिनवटा कुराले चाहिँ अब यो हुने बाटो होइन यो भन्नेमा पुर्यायो हामीलाई।
यही बिचमा यी प्रश्नहरू जुन तपाईँले उठाउनुभयो त्यो प्रश्नहरूमा म फेरि पनि आउँछु, तर त्योभन्दा अगाडि कोशीबाट यो गठबन्धनमा रहने कि नरहने भन्ने बारेमा तपाईँहरूले सोच्न थाल्नुभयो।
ठिक छ, हजुर।
महासमिति बैठकमा नेपाली कङ्ग्रेसभित्र जुन जुन विषयमा छलफलहरू सतहमा आए त्यसकारण पनि यहाँहरू सशङ्कित हुनुभयो। तपाईँको आफ्नो कारण जायज पनि होला, तर नागरिकले हेर्दाखेरि चाहिँ के बुझ्ने भयो भने माओवादीका अध्यक्ष पुष्पकमल दाहाल जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले गठबन्धन फेर्नुमा नागरिकका लागि काम गर्न नसकेका कारण, नेपाली कङ्ग्रेसको साथ रहँदाखेरि नागरिकका लागि काम गर्न नसकेका कारण गठबन्धन फेर्ने काम गर्नुभएको होइन रहेछ। खालि आफ्नो राष्ट्रिय सभामा आफ्ना सांसदहरू पुगे कि पुगेनन्, महासमिति बैठकमा अर्को पार्टीले त्यो पार्टीलाई के भन्यो, त्यसका आधारमा मात्रै गठबन्धन रहने नरहने, सरकार रहने नरहने भनेर प्रधानमन्त्रीले निर्णय गर्नुभएछ। हाम्रा लागि प्रधानमन्त्रीले यो सरकारमा फेरबदल गर्नुभएको होइन रहेछ भनेर नागरिकले बुझे भने त्यो सही हुन्छ कि गलत हुन्छ?
मेरो विचारमा त्यो बिल्कुल गलत हुन्छ, सत्य त्यो हुँदै होइन।
कसरी?
किनभने यो गठबन्धनभित्र मेरो प्रधानमन्त्री पद त धरापमा थिएन, कुनै अप्ठ्यारो थिएन, एक वर्ष त म आरामसँग जान सक्थेँ। त्यसकारण मैले प्रधानमन्त्रीको लागि गठबन्धन तोडेको या फेरेको समीकरण भनेर त कसैले पनि भन्न सक्ने ठाउँ नै छैन। यो कसैले भन्छन् त्यो गलत भन्छन्, झुटो कुरो भन्नेको त के दबाई हुन्छ र?
कसै कसैले भन्दैछन् नागरिकले।
तथ्य यही हो कि एक वर्ष मेरो प्रधानमन्त्री त आरामसँग चल्ने नै वाला थियो। यो मैले प्रधानमन्त्रीको लागि गरेको होइन भन्ने कुराको योभन्दा ठुलो प्रमाण अरू हुनै सक्दैन। दोस्रो कुरा, मैले एक वर्षको वक्तव्यमा या सरकार पुनर्गठन गर्छु भनेर पटक पटक भनेको कुरामा बाधा भएपछि जनताको लागि, सुशासनको लागि, समृद्धिलाई चाहिँ तीव्रता दिनको लागि, विकास निर्माणलाई जनतामा आशा भरोसा जगाउनको लागि मैले अरू विकल्प देखिनँ। तपाईँहरूले यहाँनिर तपाईँको यो प्रश्नमा म के भन्न चाहन्छु भने तपाईँले मेरो पार्लियामेन्टको वक्तव्य पनि सुन्नुभएको छ, जनताले पनि हेर्नुभएको छ। त मैले के भने मेरो अगाडि अब यो सरकारमा घिटीघिटी घिटीघिटी गरेर सरकार चलाउने, प्रधानमन्त्री भइराख्ने कि जनतालाई आशा जगाउन, जनताको पक्षमा, सुशासनको पक्षमा, विकास र समृद्धिको पक्षमा काम गर्न एकचोटि फेरि समीकरण बदलेर भए पनि जाने या राजीनामा दिएर बस्ने, मेरो अगाडि विकल्प त्यो मात्रै थियो।
यसमा अर्थ के लगाउन सकियो भने नेपाली कङ्ग्रेसले सुशासन, समृद्धि, सरकारले गर्न सक्ने काम गर्नमा रुकावट, अवरोध बारम्बार राखिराख्यो।
ठिक हो, साँचो कुरा त्यही नै हो।
नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीका रूपमा तपाईलाई काम गर्न दिएन।
त्यसकारण हजुर अब कति पनि काम गर्न दिएन पनि म भन्दिनँ। तपाईँले त्यो वक्तव्य मेरो, मैले चाहिँ नेपाली कङ्ग्रेसले मलाई एक वर्षसम्म प्रधानमन्त्रीका रूपमा सपोर्ट गरि नै राख्यो, त्यसको लागि मैले नेपाली कङ्ग्रेसका नेताहरूलाई पनि धन्यवाद भनेको छु। तर म नेपालमा जुन स्तरको निराशा र नकारात्मक भाष्य बनेको छ त्यसलाई बदल्न चाहन्छु। मेरो चाहिँ विशेषता भनौँ या चरित्र भनौँ विगतदेखिको के हो भने घिटीघिटी गरेर म चल्नै सक्दिनँ।
अहिले चाहिँ प्रधानमन्त्रीका रूपमा तपाईँ बसिरहेको कुर्सी, हुन त यो कुर्सी त बलियो देखिराखेको छु, प्रधानमन्त्रीको कुर्सी कति बलियो छ?
मेरो विचारमा नि मैले पहिलोचोटि यो पटक प्रधानमन्त्री हुँदा पनि भनेको थिएँ, सायद मेरो प्रधानमन्त्रीत्व धेरै समय जान्न कि जस्ता जस्ता दल मिलेर हामी बनेका छौँ र पृष्ठभूमिमा नेपाली कङ्ग्रेससँगको गठबन्धनको स्थिति छ, त्यसकारण सायद मेरो प्रधानमन्त्रीत्व धेरै जाँदैन होला भन्ने लाग्थ्यो मलाई। मैले त्यति बेला भनेको थिएँ कि तर जति दिन हुन्छ म राम्रो काम गर्ने कोसिस गर्छु, सुशासन कायम गर्ने कोसिस गर्छु, विकासलाई गति दिने कोसिस गर्छु भनेको थिएँ।
हो,
अहिले चाहिँ मलाई पोहोरको भन्दा म कम्फर्टेबल ठान्छु। म पोहोरको भन्दा म जति बेला प्रधानमन्त्री भएँ म त्यति बेलाको भन्दा अहिले मैले आफूलाई बलियो ठानेको छु।
कसरी,
कुन अर्थमा त मलाई थाहा छैन, चाहिँ अवधि कति जान्छ भन्ने कुरामा त चाहिँ म भन्न सक्दिनँ, चाहिँ राजनीतिक घटनाक्रम कसरी जान्छ।
कुन अर्थमा?
तर मैले के ठानेको छु भने मैले काम गर्नको लागि पहिलेको गठबन्धनभन्दा अहिलेको गठबन्धनमा सुविधा छ। एउटा त नयाँ पार्टी जस्तो जनतामा एउटा नयाँ आशा जगाएर आएको पार्टी केही गर्नै पर्ने बाध्यतामा छ र उहाँहरूले अहिले जो जिम्मेवारी लिनुभएको छ, महत्त्वपूर्ण मन्त्रालय पनि छ, उहाँहरू लाग्नु पनि भएको छ, म अगाडि जानुहोस्, प्रधानमन्त्रीको रूपमा मेरो साथ हुन्छ भनेको छु। एउटा त अर्को यो पटक गत सालको भन्दा मैले चाहिँ किन चाहिँ सहज फिल गरेको छु भने कता कता हिजो चाहिँ यताबाट प्रधानमन्त्री हुन ठिक्क परेको मान्छे अर्को ठाउँमा गएर हुँदा चाहिँ अलि दिएर खाने जस्तो प्रधानमन्त्री, बडो निरीह प्रधानमन्त्री भएँ कि क्या हो म त भने जस्तो बेला बेलामा मनोविज्ञान लाग्थ्यो, किन म निरीह भएर बस्न सक्ने मान्छे चाहिँ होइन।
तर नि
तर यो पटक चाहिँ जस्तो केपीजीले चाहिँ संसदीय दलको बैठकमा नि भन्नुभयो, अहिले प्रधानमन्त्री प्रचण्डले चाहिँ जोखिम उठाएर देशको लागि र चाहिँ विकासको लागि गर्नुभयो भन्नुभयो नि, त्यसले मलाई के फिल हुन्छ भने यो पटक मैले जोखिम उठाएर म दिए खाने होइन, अब चाहिँ केही गरेर देखाउने प्रधानमन्त्रीको रूपमा छु भन्ने मैले महसुस गरेको छु।
त्यो बेला तपाईँले उति बेला पनि यही गठबन्धनमा हुनुहुन्थ्यो, नेकपा एमाले नै थियो, राष्ट्रिय स्वतन्त्र पार्टी नै थियो र अरू केही दलहरू पनि थिए।
सायद यो मनोविज्ञान त
तपाईँले संसदमा झन्डै झन्डै 99% भन्दा बढी विश्वासको मत पाउनु पनि भएको थियो। त्यति बेलाभन्दा आज तपाईँको भाषामा छलाङ तर उल्टो 58% जति मत मात्रै प्राप्त गर्नु भएको छ विश्वासको मत, र पार्टीहरू उही छन्। अहिले चाहिँ कसरी आरामदायी भयो?
अब मैले अघि भनिहालेँ नि, नेतृत्वको हैसियतले त्यसको अथोरिटी, त्यसको चाहिँ भनौँ न प्राधिकार जसरी हुनुपर्थ्यो पोहोर भएन कि भन्ने मलाई मेरो मनोविज्ञान थियो। अहिले होइन, अहिले चाहिँ मैले नै जोखिम उठाएँ, मैले नै समीकरण बदलेँ र मैले नै नयाँ ढङ्गले जाने वातावरण बनाएको हुनाले मैले यो कति चल्छ भन्नेतिर भन्दा पनि म अब केही गर्न सक्ने ठाउँमा फेरि आइपुगेँ भन्ने मलाई लागेको छ। त्यस अर्थमा यो अनुकूल छ। हो, 99 झन्डै 100% समर्थन पनि मैले प्राप्त गरेँ, यो पनि एउटा रेकर्ड त बन्यो।
त्यही त अब
त्यो प्राप्त गर्नु एउटा कुरा हो, सरकारले कार्यकारीको हैसियतले काम गर्ने अलि फरक कुरा रहेछ। विश्वासको मत प्राप्त गर्नु र काम गरेर जनतालाई देखाउने भन्ने एउटै कुरा चाहिँ होइन रहेछ।
त्यही त त्यति धेरै भारी मत प्राप्त,
अहिले चाहिँ मैले अनुकूलता महसुस गरेको छु, त्यसकारण मैले
त्यो अनुकूलताको कुरा गरिरहँदाखेरि उति बेला सुरुमा 2 महिना टिक्यो त्यो गठबन्धन, विश्वासको मत त्यति धेरै थियो, प्रचण्ड मत भनेर तपाईँहरूले भन्नु पनि भयो। अहिले 57-58% हुँदाखेरि त्यसपछिको गठबन्धनमा 14 महिना मात्रै टिक्यो। अब पनि त संसदमा पनि त्यो भय कतै कतै तपाईँहरूले देखाइराख्नु भएको छ। तपाईँको अस्तिको अभिव्यक्तिमा पनि त्यो कता कता झल्किएको सायद मैले मात्रै महसुस गरेँ कि मिल्नुहोस् तपाईँहरू सक्नुहुन्छ भने मिल्नुहोस् भन्ने भाषा तपाईँले प्रयोग गर्नुभएको थियो।
हजुर
फ्याट्ट मिलिहाल्ने सम्भावना देख्नु भएको छैन। नेकपा एमाले र नेपाली कङ्ग्रेससँग तपाईँले यति लामो सङ्गत गर्नुभएको छ, कहिलेकाहीँ तपाईँलाई हटाएर उनीहरूको गठबन्धन भएको अनुभव पनि यसभन्दा अगाडि छ।
हुन्छ। अब मैले अब गएको झन्डै 17-18 वर्षमा धेरै चिजहरू अनुभव गरेँ, तपाईँले भने जस्तै धेरै उतार चढावहरू, धेरैलाई प्रधानमन्त्री बनाउने भूमिका पनि मैले खेलेँ होइन, सहकार्यका भूमिका पनि खेलेँ। यो सबैबाट हेर्दा मैले नेपाली कङ्ग्रेस र एमाले अहिलेको अवस्थामा मिलेर जाने स्थिति त देख्दिनँ। रियलमा भन्नुपर्दा त्यो सम्भावना छैन नै भन्ने देख्छु।
त्यो आत्मविश्वासको जग के हो?
अब उहाँहरू चाहिँ मुख्य प्रतिस्पर्धीको रूपमा हिजोदेखि चाहिँ चलेर आइरहेको सन्दर्भ पनि अहिलेका इस्युहरूमा पनि जसरी नेकपा एमाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा, धर्मनिरपेक्षताको पक्षमा खुलेर अभियान चलाएर हिँडिराख्नु भएको छ, नेपाली कङ्ग्रेस चाहिँ हिन्दू राष्ट्रको कुरामा नि गज्याङ मज्याङ, गठबन्धनमा पनि त्यस्तै, विकास निर्माण सुशासनमा नि त्यस्तै भएको हुनाले त्यति सजिलो छैन। राजनीतिक कारणले नै उहाँहरू एक ठाउँमा आउन सम्भव त्यत्तिका छैन भन्ने ठान्छु म पहिलो। र अस्ति मैले भनेको नेपाली कङ्ग्रेसले सुरुदेखि मलाई के भनेर आरोपित गर्ने कोसिस गर्नुभयो भने तपाईँले चाहिँ धोका दिएका सबै ठुला र अरू पार्टी मिलेर तपाईँको विरुद्ध गयो भने के गर्नुहुन्छ भनेर त्यहाँ अलिकति धम्कीको भाषामा बढी भन्नुभयो पहिलो पटक पनि, र त्यसलाई पटक पटक अर्को पटक अर्को पटक दोहोऱ्याइराख्नुभयो। अनि मैले त्यसको जवाफमा बोलेको थिएँ, मिलाएर देखाउनु नि त, म प्रमुख प्रतिपक्षी म बन्छु, त्यसले त मलाई झन् जनतामा जान सजिलै हुन्छ पनि भने मैले।
एक्ल्याउन सक्छन् तपाईँलाई भन्ने कतै कतै डर भाव पनि प्रकट भयो नि होइन प्रधानमन्त्रीज्यू?
अब मलाई साँच्चै त्यस्तो चाहिँ दुईटा ठुला मिलेर एक्लो पार्ने स्थिति बन्छ जस्तो चाहिँ लागेको होइन। तर मलाई के थाहा थियो भने मैले यो कदम चालेपछि नेपाली कङ्ग्रेसका केही साथीहरू अलि बढी नै उत्तेजित हुनुभयो, जुन उत्तेजित हुन जरुरी थिएन। यो त संवैधानिक हो, लोकतान्त्रिक हो, यो भइरहेको छ। यो त हाम्रो निर्वाचन प्रणाली कसैको नि बहुमत नभएपछि समीकरण बन्ने भत्किने त भइरहेको छ।
खैर,
यसलाई स्वाभाविक लिनु भएन र 48 घन्टामा प्रचण्डलाई चाहिँ हटाएर देखाउँछौँ भनेर लागेको मैले सबै प्रधानमन्त्री बाँड्दै हिँडेको पनि थाहा पाइयो। उसलाई पनि ल तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेको छ, उसलाई पनि प्रधानमन्त्री बन्नुहोस् भनेको छ, त्यसो गरेको पनि थाहा पाइयो। अब चाहिँ कैयौँ मानिसहरूलाई चाहिँ त्यस्तो लागेको पनि हुनसक्छ। त्यसकारण मैले त जोखिम उठाएको हो। म तपाईँको यो चाहिँ लोकप्रिय चाहिँ यो कार्यक्रम पनि फायर साइड कुरा भन्नुभयो त यो चाहिँ कान्तिपुर टिभी पनि मार्फत म आम नेपाली जनतालाई के भन्न चाहन्छु भने मैले राष्ट्र र जनताको निम्ति भनेर नै यो समीकरण परिवर्तन गरेको हो। मलाई 48 घन्टामा नै फाल्ने प्रयासहरू पनि भयो, नजिकबाट देखेँ पनि। अहिले विश्वासको मत लिन नदिनको लागि पनि कम कसरत त मैले देखिनँ, तर मैले मेरो पार्टीमा र मैले आम नेपाली जनतामा नि के भन्न चाहन्छु, मैले त पार्टीमा त भनि नै सकेको छु, यो जोखिमपूर्ण यात्रा हो है, यो यात्रा जोखिम रहित छैन, तर जति जोखिम भए पनि नेपाल राष्ट्रको निम्ति र नेपाली जनताको निम्ति अहिले हामीले हिँड्नुपर्ने बाटो यही नै हो। जे पनि हुन सक्छ, हामी असफल पनि हुन सकिन्छ यो यात्रामा, तर भए पनि हामी जनतासँग हुन्छौँ, राष्ट्रसँग हुन्छौँ। राष्ट्र र जनताको निम्ति रच भनेर जुन दिन नेपाली जनताले बुझ्ने हुन्छ, कसैले पनि हामीलाई हिलाउन सक्दैन। त्यसकारण जत्रो जोखिम उठाउन पनि तयार भएर नै म यो निर्णयमा पुगेको हो भनेको थिएँ। आज म तपाईँको यो कार्यक्रम मार्फत आम नेपाली जनतालाई पनि राष्ट्रको बृहत्तर हितको निम्ति, नेपाली जनताको सुशासन र समृद्धिको आकांक्षाको निम्ति मैले रोजेको बाटो मेरो व्यक्तिगत फाइदाको निम्ति, प्रधानमन्त्री पदका निम्ति होइन, राष्ट्रका र जनताका निम्ति हो भन्ने कुरा कन्फिडेन्टली आत्मविश्वासको साथ भन्न चाहन्छु र नेपाली जनताको साथ समर्थन हुनेछ भन्ने कुरामा पनि म विश्वास व्यक्त गर्न चाहन्छु।
जुन नेपाली जनतालाई तपाईँले भर्खरै सम्बोधन गर्नुभयो, त्यो नेपाली जनताको एउटा तब्काले वा एउटा समूहले वा एउटा पक्षले कसरी पनि बुझ्ने रहेछन् भने यसमा सटिक छोटो जवाफ दिइदिनु होला, हामीसँग छिचोल्नुपर्ने अरू धेरै विषय छ। त्यो नेपाली जनताको एउटा जमात पक्षले के पनि सोच्ने रहेछ भने पुष्पकमल दाहाल अरूलाई प्रयोग गर्नका लागि बडा माहिर हुनुहुन्छ। आफ्नो पद जोगाउनु परेको बेलामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग बारदलीमा बसेर सुन्तला छोडाउन पुग्नुभयो। राष्ट्रपति पदमा आफू अनुकूल व्यक्तिको कुरा नभइसकेपछि फेरि एमालेलाई छोडेर कङ्ग्रेससँग बदाम छोडाउन पुग्नुभयो। फेरि अनि गठबन्धनमा केही केही आफ्नो कुरा नमिलिसकेपछि अनि कोशीमा धोका पाएको जस्तो अनुभव भइसकेपछि काङ्ग्रेसलाई नै छोडाइदिनु भयो। यस कारण पनि उहाँलाई पत्याउने कि नपत्याउने भन्ने कुरामा शङ्का गर्नुपर्छ कि भनेर नेपाली जनताको एउटा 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 पक्षले हेर्ने रहेछन्।
अब म यसलाई कसरी भन्न चाहन्छु भने, मैले युद्धबाट शान्तिमा आउँदा जुन निर्णय गरेँ त्यो कठोर थियो, तर मैले राष्ट्रको निम्ति र जनताको निम्ति गर्नुपर्छ, योभन्दा अगाडि युद्ध लान हुँदैन भनेर गरेँ। शान्ति सम्झौतामा हस्ताक्षर गरेँ। संविधान सभाबाट संविधान बनाउनको निम्ति लगातार मेहनत गरेँ र बन्यो पनि। भलै त्यसमा अझ राम्रो बनाउन सक्नु पर्थ्यो, सकिया छैन भन्ने छ हाम्रो भनाइ, तर पनि बन्यो। मैले देशमा ठुल्ठुला घटना भए, कहिले प्रतिपक्षमा बसेर, जति बेला महाभूकम्पको स्थिति भयो त्यति बेला म प्रतिपक्षको नेता थिएँ, सत्तामा बस्नकै लागि भने प्रतिपक्ष हुँदा हुँदै पनि सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले पार्लियामेन्टको रोस्टमबाटै भने अगाडि बढ्नुहोस्, म तपाईँको साथमा छु। यो राष्ट्रिय सङ्कटको बेलामा यहाँ सत्तापक्ष प्रतिपक्ष राजनीतिक दाउपेच चल्न हुँदैन भनेर भन्न सकेँ मैले, भने र गरेँ पनि। नेपाली जनताले यो पनि हेरेका छन्। पहिलोचोटि मैले नै समझदारी अनुसार शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बन्नुहोस् भनेर हस्तान्तरण गरिदिएपछि यस्तो त इतिहासै रहन्छ नेपालमा त, एकचोटि पाएपछि छोड्ने अर्कालाई दिने भन्ने रहन्छ। त्यो पहिलो म भएँ। पहिला चाहिँ अप्ठ्यारो परेपछि राजीनामा दिने पनि मै भएँ र सजिलै सत्ता हस्तान्तरण गरिदिने र शेरबहादुर देउवाजीलाई बनाउने पनि म भएँ। र देउवाजीले भन्नु पनि भयो त्यति बेला एउटा राजनेता जन्मेको जस्तो लाग्यो भनेर रोस्टमबाटै भन्नुभयो, त्यो पनि मै हो।
त्यो प्रसङ्गमा अस्तिको संसदमा छलफल पनि भयो।
त्यो त्यहाँ पनि मैले अलिकति ल्याएँ, मैले बुझेँ तपाईँले सोध्नुको कारण चाहिँ।
मैले सोध्नुको कारण के पनि हो भने नि, म केही आधारहरू पेश गर्छु, त्यसो भए पनि सजिलो पनि होला बुझ्नलाई। नेकपा एमाले तपाईँहरूसँगको गठबन्धन टुटिसकेपछि आफ्ना दस्तावेजहरूमा लेखेका केही वाक्यहरूले पनि अघि मैले सोधेको प्रश्नको जग बनाउँछ जस्तो लाग्छ। जस्तो उदाहरणको लागि पुस 10 गतेको सहमति भङ्ग भएपछि वैशाखमा नेकपा एमालेको केन्द्रीय समिति बैठक बस्यो। त्यो केन्द्रीय समितिले माओवादीबारे र यहाँहरूबारे निकालेको निष्कर्षको वाक्य कस्तो रहेछ भने, चरम अवसरवादबाट ग्रस्त र विभिन्न शक्ति केन्द्रहरूको प्रभावमा परेको माओवादी केन्द्रलाई दक्षिणपन्थी अवसरवादी ओह्रालोबाट जोगाउन सकिएन भनेर लेख्नु भएको रहेछ। उहाँहरूले यो पहिलोपटक लेख्नु भएको होइन। 78 सालमा उहाँहरूले विधान महाधिवेशन गर्नुभयो। त्यो महाधिवेशनमा पारित प्रतिवेदनमा पनि तपाईँहरूबारे लेखिएको अंश माओवादी अस्थिर एवं अतिवाद र अलोकतान्त्रिक चरित्रबाट मुक्त भइ नसकेको पार्टी भन्नुहुने रहेछ। अनि तपाईँकै नाम लिएर उहाँले के भन्नुभएको रहेछ भने प्रतिवेदनमा माओवादी केन्द्र मूलतः प्रचण्डका अस्थिर, अवसरवादी एवं विभाजनकारी सोच र व्यवहारप्रति हाम्रो विमति छ भनेर प्रतिवेदनमा बकाइदा लेख्नु भएको रहेछ।
लेख्नु भएको छ, त्यो मैले पढेको पनि छु, मलाई थाहा छ। म हरेक चिज प्रकृतिमा पनि समाजमा पनि मानवको चेतना र चिन्तनमा पनि परिवर्तन भइराख्छ भन्ने कुरामा विश्वास गर्छु। यो हिजोका कुरा छोडिदिनुहोस्। या सुन्नु न,
होइन, एमाले कन्सिस्टेन्टली भनिराखेको छ।
एमालेलाई पनि हामीले फेरि धेरै कुरा भनेका छौँ, मैले पनि भनेको छु। त्यो अब सबै हिजोका कुरा भयो। तपाईँ आज हेर्नु पर्यो र भोलि कता जाँदैछ भन्ने कुराको आकलन गर्नु पर्यो।
होइन,
उहाँले त्यो भन्नुभयो। मैले के भन्छु भने प्रचण्ड गतिशील नभएको भए, समयको आवाजलाई नसुन्ने भएको भए नेपालमा शान्ति सम्झौता पनि हुने थिएन, संविधान सभा पनि हुने थिएन, गणतन्त्र पनि हुने थिएन भने के भन्नुहुन्छ? अनि पटक पटक चाहिँ ओलीजीलाई प्रधानमन्त्री बनाउन पहल गर्ने पनि प्रचण्ड हो, शेरबहादुरजीलाई बनाउन पनि अर्कोलाई बनाउन पनि भन्यो भने के भन्नुहुन्छ? र अहिले आएर त्यो शक्ति केन्द्र भन्नुभयो भन्ने शक्ति केन्द्रको पछि लाग्यो भने योभन्दा गलत त उहाँहरूले भन्नुभयो।
यो उहाँहरूले भन्नुभएको
अब एउटा सन्दर्भमा मैले चाहिँ उहाँहरूको समीकरण छोडेको बेलामा भन्नुभयो, त्यो मैले एउटा सन्दर्भमा भन्नुभयो।
एउटा सन्दर्भमा होइन नि प्रधानमन्त्रीज्यू, धेरै पटक भन्नुभएको छ।
तर अहिले अर्को सन्दर्भमा के भन्नुभयो, अहिले के भन्नुभयो भने तमाम दबाब र चाहिँ जोखिम हुँदा हुँदै पनि प्रचण्डले यो पटक राष्ट्र र जनताको पक्षमा सही निर्णय लिनुभयो भन्नुभयो नि त। यो आजको कुरा हो। त्यसकारण गति र परिवर्तनको प्रक्रियामा को कहाँ पुग्छ भन्ने कुरा हेर्न सक्नु पर्यो।
यसरी पनि हेर्न मिल्छ प्रधानमन्त्रीज्यू।
हजुर,
आजकै कुरा गर्दा दलहरूले एक आपसलाई भन्ने कुरा, एक आपसका बारेमा बनाउने धारणाका कुरा वा प्रतिवेदनमा लेख्ने कुरा यो चाहिँ उति तथ्यपरक नहुने रहेछ। भनिदिइहालौँ न, लेखिदिइहालौँ न, तात्कालिक राजनीतिक लाभ हानिका लागि मात्रै लेख्ने भन्ने बोल्ने गर्दा रहेछन्, निष्कर्ष निकाल्ने रहेछन् भनेर बुझ्दा आजको दिनमा सही होला होइन त प्रधानमन्त्रीज्यू, तपाईँकै भनाइका आधारमा?
त्यसरी भन्नु पनि पुरै सही हुन्छ भन्ने मलाई लाग्दैन। पार्टीहरूलाई चिन्ने बुझ्ने उनीहरूको राजनैतिक विचारधारा, दर्शन, राजनीतिक लाइन र उनीहरूको आचरणको चाहिँ समग्रतामा, समष्टिमा भनौँ न, यो विचार, राजनीतिक लाइन र आचरणको समष्टिमा बुझ्ने हो राजनीतिक दललाई। राजनीतिक दलहरूको बिचमा चाहिँ विवाद हुन्छ, बहस हुन्छ, कहिले नजिक आउँछन् कहिले टाढा जान्छन्। नजिक आउँदा प्रयोग गर्ने भाषा एक खालको हुन्छ, टाढा जाँदा प्रयोग गर्ने भाषा अर्को खालको हुन्छ। यो विश्वव्यापी फेनोमेना हो, यो वर्ल्ड वाइड। यहाँ नेपालमा भयो अन्त हुँदैन थियो भन्ने कुरा होइन। बरु नेपालमा त राजनीतिक दलहरू झगडा गर्दा गर्दै पनि मिलेका छन्, लड्दा लड्दै एकले अर्कालाई चाहिँ पुरै सकाप पार्ने ढङ्गले लडाइँ लड्दा लड्दै पनि मिलेका छन्। यो त नेपालका राजनीतिक नेतृत्वको चाहिँ तपाईँको परिपक्वता या दूरदर्शिता भनेर पनि त भन्न सकिन्छ।
म यहाँमै केन्द्रित हुन चाहन्छु।
त्यहाँ विवादको भाषा, तपाईँ विवाद भएको बेलाको भाषालाई ल्याएर मिलेको बेलामा प्रयोग गर्नुभयो भने त्यहाँ मिल्दैन क्या, र्याङठ्याङ।
म मिलेको सन्दर्भ पनि जोड्छु।
हजुर,
मैले अघि उठाएको प्रश्न के हो भने नेपाली जनताको अथवा यो बौद्धिक जमातको एउटा पक्षले तपाईँलाई सधैँ नै त्यो अवसरलाई चिन्ने वा अरूलाई प्रयोग गर्न सक्ने क्षमतावान राजनीतिज्ञको रूपमा व्याख्या गरिराखेको हुन्छ। त्यसलाई पुष्टि गर्ने केही आधारहरूको रूपमा पेश गर्दै गर्दा त्यो मात्रै होइन, एमालेसँगको यो प्रसङ्ग मात्रै होइन, तपाईँले अस्ति भर्खर शनिबारको दिन मात्रै जुन एउटा सहमति गर्नुभयो नेपाल समाजवादी पार्टीसँग पार्टी एकता गर्ने, त्यो सहमतिलाई हेर्दाखेरि पनि के देखियो भने बाबुराम भट्टराईलाई आफ्नो निर्वाचन क्षेत्र छोड्न तयार गराएर आफू निर्वाचनमा निर्वाचित हुनेसम्मको स्थितिका लागि पनि उहाँलाई तयार गराउनु भयो। शर्तमा के के थियो थाहा छैन, तर बाहिर हेर्दाखेरि बाबुराम भट्टराई र माओवादी अध्यक्ष पुष्पकमल दाहाल फेरि एकपटक एक ठाउँमा आउने भए, पार्टी एकता हुने भयो भन्ने हिसाबले बुझिएको थियो। तर यो पछिल्लो सहमतिले बाबुराम भट्टराई फेरि एक्लिनु भयो। अब कसरी बुझियो भने पुष्पकमल दाहालले फेरि एकपटक बाबुराम भट्टराईलाई नराम्रोसँग प्रयोग गरेर धोका दिए भनेर बुझ्ने जमात पनि छ। त्यसकारण पुष्पकमल दाहाल साँच्चै प्रयोग मात्रै गर्ने हो अरूलाई भन्ने प्रश्न उठ्यो नि प्रधानमन्त्रीज्यू।
अब यो कुरा नि म के भन्न चाहन्छु भने अब मान्छेको त हेर्ने दृष्टिकोणको कुरा हो, तपाईँ कताबाट हेर्नुहुन्छ भन्ने कुरा नै हो।
बाबुराम भट्टराईज्यूले प्रयोग गर्नुभएको एउटा शब्द
माने बाबुरामजीको बारेमा म चाहिँ केही पनि म तपाईँले भनेको पनि मलाई त्यति रुचिकर भएन। बाबुरामको बारेमा बढी चर्चा गर्नै चाहन्न। मैले बाबुरामजीले पार्टी छोडेर अर्को नयाँ शक्ति बनाउँदै गर्दा एउटा इन्टरभ्यूमा भनेको थिएँ, मैले त 25 वर्ष झेलेँ बाबुरामलाई, अरू कसैले 1 वर्ष झेलेर देखायो भने म त्यसलाई धन्यवाद भन्छु भनेको थिएँ। त्यस कारण म आज तपाईँको यो प्रश्नको उत्तर म दिन पनि चाहन्न। बाबुरामजी के हो र के गर्दै हुनुहुन्छ भन्ने कुरा सबैलाई थाहा भएकै छ। हो, चुनावको बेलामा मैले होइन, मलाई छोडिदिनुहोस् तपाईँले, म चुनाव लड्न आउँछु भनेकै होइन।
के गर्दै हुनुहुन्छ?
उहाँ चुनाव लड्ने मनस्थितिमा हुनुहुन्थेन त्यति बेला र उहाँले मलाई सहयोग गर्नुभएकै हो, त्यसको लागि मैले उहाँलाई धन्यवाद पनि भनेकै छु।
उहाँले एन्डोर्स गर्नुभयो तपाईँलाई,
तर मैले रोएर कराएर मलाई छोडिदिनुहोस् भनेको होइन। तपाईँ आउनुभयो राम्रो भयो भनेर त उहाँले पब्लिकली भन्नुभएकै छ नि, त्यस कारण त्यो पनि मिल्दैन। हामी एकताको निम्ति अन्तिम समयसम्म कोसिस गरेको पनि हो। अब भएन भने चाहिँ ठिकै छ नि, उहाँलाई जे ठिक लाग्छ उहाँले गर्नुहुन्छ, हामीलाई जे ठिक लाग्छ हामी गर्छौँ। कुरा त सरल यति मात्रै हो। योभन्दा बढी म बाबुरामजीलाई बढी भन्न पनि चाहन्न।
भत्काइदिनु भयो तपाईँले।
अब बिस्तारै बिस्तारै सबैले त बाबुरामजी के हो, प्रचण्ड के हो चिन्दै त गएका छन्। अब मलाई हेर्ने जहिले पनि नेपाली समाजमा चाहिँ दुईटा खालका दृष्टिकोण भए भन्ने मेरो बुझाइ छ। एक थरीले परिस्थिति अनुसार चलेर देश र जनताको पक्षमा काम गर्न सक्ने गतिशील नेताको रूपमा, एउटा अवसर अनुसार आफूलाई फाइदा हुने खालको बडो अस्थिर र अवसरवादीको रूपमा यो न्यारेटिभ बनाउन बल भइराखेको छ। तर मेरो आफ्नो कन्भिक्सन के हो भने, चाहे मैले जनयुद्धको तयारी र सुरुवात गर्दा होस्, चाहे मैले शान्ति सम्झौताको चाहिँ हस्ताक्षर गर्दा होस्, चाहे मैले संविधान बनाउँदा र अहिलेसम्म पनि सुशासन र सामाजिक न्यायको निम्ति समाजवादको एउटा नयाँ यात्रा आरम्भ गर्नेको निम्ति गरेको कुरामा म कन्सिस्टेन्ट छु भन्ने छ। म आफ्नो उद्देश्यमा म निरन्तर एकै ठाउँमा छु, राष्ट्र र जनताको हितमा। तर कति बेला कुन कदम चाल्नु उचित हुन्छ भन्ने कुरा ठोस परिस्थितिको ठोस विश्लेषण भन्छौँ हामी। त्यो ठोस विश्लेषण गर्दा चाहिँ कहिले चाहिँ दायाँतिरबाट कदम चाल्नुपर्ने हुन्छ, कहिले बायाँतिर। यो मेरो फिलोसफी हो, मेरो यो फिलोसफी हो।
हो, त्यसैमा हो,
म बुद्धिजीवी साथीहरूलाई मेरो बारेमा मूल्याङ्कन गर्दा कोही पनि सब्जेक्टिभ नभइदिन, अब्जेक्टिभ भइदिन म अपिल गर्न चाहन्छु। मैले जे गरेँ र जे गर्दैछु त्यसको मनोगत ढङ्गले मूल्याङ्कन नगरिदिनु होला, वस्तुगत रूपमा गरिदिनु होला। साँच्चै त्यसले के के गर्यो, अहिले नेपालमा जनताले जे जे पाएका छन्, दलितहरूले, महिलाहरूले, जनजातिहरूले, मुस्लिमहरूले, मधेसीहरूले, थारूहरूले, तल्लो वर्गका जनताले जे पहिचान र जे अधिकार संवैधानिक रूपले पाएका छन्, के त्यो चाहिँ म चाहिँ अस्थिर भएर अवसरवादी भएर हो? यति ठुलो युगान्तकारी परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसको प्रमुख नेतृत्व हुने अवसर मलाई हुनु अवसरवादी भएर हो? गिरिजाप्रसाद कोइराला जस्तो टावरिङ पर्सनालिटी थियो नि त त्यति बेला, उहाँले देश अब तपाईँले चलाउनु पर्छ भनेर जाने अवसरवादी भएको हुनाले भने हो।
ठिक छ। गठबन्धन, नयाँ गठबन्धन घोषणा भएका दिन तपाईँले दिनुभएको स्टेटमेन्टको दुईटा वाक्य म टिप्छु, त्यसमा रहेर जस्तो सङ्घीयता समावेशिताको रक्षाका लागि दायाँ जान पनि तयार, बायाँ जान पनि तयार भन्नुभयो तपाईँले, लेफ्ट राइट लेफ्ट राइटको प्रसङ्गमा। अनि अर्को स्टेटमेन्ट के पनि भन्नुभयो भने प्रतिक्रियावादीले प्रयोग गर्न खोजे भने लात्ताले हानेर निस्किने हो भन्नुभयो। यो दुईटा स्टेटमेन्टलाई सँगै राखेर हेर्दाखेरि यो लेफ्ट राइट लेफ्ट राइट भन्दै गर्दा तपाईँ अहिले लेफ्ट जानुभयो भन्ने बुझाइ मान्न मिल्यो। एक, तपाईँले राइट भनेर जसलाई सङ्केत गर्नुभयो सायद नेपाली कङ्ग्रेसलाई तपाईँले प्रतिक्रियावादी भन्न खोज्नुभयो,
मैले त्यसरी नेपाली कङ्ग्रेसलाई ताकेर प्रतिक्रियावादी भनेको पनि छैन, मैले वर्गीय रूपले भनेको हो।
कसलाई ताक्नुभयो?
जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठाउँछ र त्यसलाई
भर्खरै तपाईँले पछिल्लो समय सबैभन्दा ठुलो लात्ता कसलाई हान्नुभयो त?
अब यसमा यस्तो हेर्नुहोस्, मैले पहिलो कुरा त दायाँ बायाँ गरेर नै मान्छे हिँडिन्छ, दायाँ खुट्टो मात्रै या बायाँ खुट्टाले मात्रै हिँड्दैन मान्छे भन्ने कुराको तर्कसहित यो सामान्य सबैले बुझ्ने तर्क हो।
सामान्य तर्क भयो।
पार्टी आन्दोलनमा पनि कहिले दायाँतिर कदम चाल्नुपर्ने हुन्छ, कहिले बायाँतिर, सधैँ एकै नासको हुँदैन भन्ने कुरा एउटा फिलोसफिकल कुरा पनि हो, पोलिटिकल कुरा पनि हो।
तपाईँले लेफ्ट भन्नुको अर्थ त्यो वाम झुकावको कुरा गर्नु भएन।
र मैले त्यहाँ त्यति बेला चाहिँ भनेको एउटा शब्द मैले उथल पुथल प्रयोग गरेँ, कुरा भन्नुभयो त यो उथल
म नमरुन्जेलसम्म उथलपुथल भइरहन्छ भन्नुभयो,
अब मैले चाहिँ त्यहाँ चाहिँ उथल पुथल भनेको को व्याख्या मैले पार्लियामेन्टमा पनि गरेँ। मैले प्रकृति समाज मानव चिन्तनको विकास क्रममा सधैँ निरन्तरता मात्रै हुन, निरन्तरतामा क्रम भङ्ग हुँदै फेरि नयाँ निरन्तरता हुँदै जान्छ भन्ने फिलोसफिकल टर्म अनुसार मेरो बुझाइमा जहिले पनि परिस्थिति अनुसार नयाँ कदम चाल्नुपर्छ र त्यसले उथलपुथल ल्याउँछ भन्न खोजे हो। मैले ल्यायो पनि भन्ने पनि हो। फेरि मेरो कदमले त उथलपुथल त देशमा त ल्यायो त, यो सत्यलाई त किन फेरि चाहिँ त्यसलाई तपाईँले एकदम एउटा चाहिँ सक्षम नेताको रूपमा पनि तपाईँ व्याख्या गर्न सक्नुहुन्छ या नेगेटिभ अर्थमा पनि व्याख्या, तपाईँको त्यो दृष्टिकोणको कुरा हो।
ल्यायो, त्यो इन्कार गर्न सकिने तथ्य भएन।
मैले त्यहाँ चाहिँ अब जो लात्ता शब्द प्रयोग गरेँ, मलाई त्यो शब्द चाहिँ मैले ठिक प्रयोग गरिनँ भन्ने चाहिँ मलाई लागेको त्यो हो।
ठिकै छ।
तर मेरो भनाइको के हो भने प्रतिक्रियावादीले षड्यन्त्र गरेर चाहिँ मलाई चाहिँ दुरुपयोग गर्ने, सदुपयोग गर्ने अथवा त्यस किसिमले उपयोग गर्न खोज्यो भने म चाहिँ त्यसलाई छोड्न केही जस्तो नि मान्दिनँ भने हो।
प्रतिक्रियावादी भनेर हो, यो पछिल्लो समयमा के तपाईँलाई त्यस्ता खालका प्रतिक्रियावादीहरूले प्रयोग गर्न खोजे वा दुरुपयोग गर्न खोजे?
सार चाहिँ त्यति हो।
यदि गरेका हुन् भने ती को हुन्? के नेपाली कङ्ग्रेसको अनुहारमा त्यो प्रतिक्रियावादीको अनुहार तपाईँले देख्नुभएको हो वा त्यसबाहेक अरू कोही थियो जो हामीले देखेका छैनौँ वा तपाईँले देखाउनु भएको छैन? के तपाईँलाई त्यस्ता खालका प्रतिक्रियावादीहरूले प्रयोग गर्न खोजे वा दुरुपयोग गर्न खोजे? यदि गरेका हुन् भने ती को हुन्? के नेपाली कङ्ग्रेसको अनुहारमा त्यो प्रतिक्रियावादीको अनुहार तपाईँले देख्नुभएको हो वा त्यसबाहेक अरू कोही थियो जो हामीले देखेका छैनौँ वा तपाईँले देखाउनु भएको छैन?
अब यो कुरा मैले प्रतिक्रियावादी भन्दा एउटा वर्गलाई जसले देशको राष्ट्रिय हितभन्दा बाहिर सोध्छ, जसले नेपाली जनताको विकास र सुशासनको आवश्यकताभन्दा बाहिर सोध्छ, त्यो वर्गलाई भनेको हो। र त्यसरी हेर्दा तपाईँ अहिले चाहिँ नेपाली कङ्ग्रेसभित्र धेरै समूहहरू पनि छन्, धेरै नेताहरू पनि छन्, धेरै नेताका आपसमा विवाद पनि छन्। मैले पार्लियामेन्टमा भने पनि म त हैरान आजित भएँ नेपाली कङ्ग्रेसभित्रका यी चाहिँ समूहगत विवादहरूले गर्दा पनि भन्ने कुरा पनि मैले भनेको छु। त्यो मध्ये कतिपयका विचार मेरो दृष्टिमा ती अलिकति दक्षिणपन्थी र प्रतिक्रियावादतिर ढल्केको विचार ठान्छु म कतिपयलाई, जसले अहिलेको संविधानभन्दा बाहिर गएर चाहिँ गतिविधि गर्न चाहेका छन् र इतिहासलाई पछाडि फर्काउन चाहेका छन्। अझ कतिपयले त चाहिँ तपाईँको चाहिँ गणतन्त्रैमाथि पनि प्रश्न उठाउने कोसिस गर्ने नेताहरू पनि छन्। म अहिले नाम लिन चाहन्न।
प्रधानमन्त्रीज्यू, तपाईँले यसो भनिरहँदाखेरि नि तपाईँ त्यही प्रधानमन्त्री हो पुष्पकमल दाहाल जसले तपाईँले भनेको व्यवस्थाका विरुद्धमा सडक आन्दोलन गर्छु भनिराखेको छ, उनीहरूसँग गठबन्धन गर्नुभएको होइन। हिन्दू राष्ट्रको मुद्दामा काम गरिरहेको, प्रचार गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी सँगसँगै बसेर तपाईँले सरकार चलाउनु भयो। अहिले नेपाली कङ्ग्रेसले आफ्नो पार्टीको महासमितिमा उसले के पनि भन्छ भने आधिकारिक फोरममा हामीले छलफलै गरेका छैनौँ, प्रतिवेदनमा उल्लेखै गरेका छैनौँ, स्टल राखेका छन् साथीहरूले, बहुलवादी पार्टी हो, त्यसमा छलफल हुन सक्छ भनेर जवाब दिइराख्नु भएको छ। के पुष्पकमल दाहाल नेपाली कङ्ग्रेसको सभापतिभन्दा माथिको महासभापति हो? पार्टीको प्रतिवेदन लेख्दाखेरि तपाईँले भन्नुपर्ने, तपाईँबाट अनुमति चाहिने
मतलब नेपाली कङ्ग्रेस आफ्नो विचार प्रस्तुत गर्न, आफ्नो धारणा राख्न स्वतन्त्र छ। ऊ हिन्दू राष्ट्र बनाउन अगाडि बढ्न पनि सक्छ, तर त्यसबारे आफ्नो धारणा राख्न नेकपा माओवादी या अरू अरू सबै राजनीतिक दल पनि स्वतन्त्र छन् भन्ने बुझ्न पर्यो। यो लोकतन्त्र हो।
हो।
मलाई के छ त संविधान र त्यसले जनतालाई दिएको अधिकार कार्यान्वयनको पक्षमा छु म। त्यसमाथि प्रश्न उठाउने प्रति मेरो आपत्ति छ। म त्यो उठायो,
नेपाली कङ्ग्रेसले त्यसरी प्रश्न उठायो जस्तै 1 2 3 मा भन्न सकिन्छ हजुर, कृपया।
म मजाले भन्न सक्छु, शान्ति सम्झौताको मर्म र भावना विपरीत उहाँहरूले जनयुद्धबारे मूल्याङ्कन नीतिगत प्रस्ताव पेश गर्नुभयो। अहिले गिरिजाप्रसाद कोइराला भएको भए यस्तो वक्तव्य दिने कुरालाई छुट दिनुहुन्थ्यो होला त भन्ने प्रश्न छ म भित्र। त्यो शान्ति सम्झौताको मर्म र भावना विपरीत छ, संविधानको मर्म र भावना विपरीत छ।
धर्मनिरपेक्षता भन्ने कुरा हामीले संविधानमा लेख्यो, यद्यपि हामीले सनातनदेखि चल्दै आएको हाम्रो परम्परालाई संरक्षण गर्ने कुरा पनि संविधानमा लेखेका छौँ र सन्तुलन मिलाएका छौँ।
त्यो पुष्पकमल दाहाललाई मन नपरेको हो कि प्रधानमन्त्री पुष्पकमल दाहाललाई मन नपरेको हो?
अहिले त्यसका होइन, म एज ए माओवादी केन्द्रको अध्यक्षको हैसियतले र यो परिवर्तनको एउटा नेताको हैसियतले मलाई त्यो पोजिसन गलत छ भन्ने लागेको हो। त्यो पोजिसन संविधान र लोकतन्त्र अहिलेको हाम्रो अनुकूल छैन भन्ने लागेको हो। र अनि गठबन्धनबारे उहाँले भनेको कुरा पनि बिल्कुल गलत छ भन्ने मेरो भनाइ हो। किनभने हामीले नै गठबन्धन गरेर नेपाली कङ्ग्रेसलाई ठुलो पार्टी बनाउन मद्दत गरेको शक्तिलाई अबदेखि त्यहाँ गठबन्धन गर्दैनौँ, एक्लै लड्छौँ भनेर अहिले भन्नुपर्ने आवश्यकता किन परेको थियो?
त्यो त
त्यो भनाइ पनि गलत छ भन्ने हो। समग्रमा भन्नुहुन्छ भने नेपाली कङ्ग्रेस आफ्नो राजनीति गर्न स्वतन्त्र छ। तपाईँलाई म एउटा कुरा भनौँ, अहिले म नाम चाहिँ लिएर तितो बढाउन चाहिँ म चाहन्न, फेरि भन्न हेर्नुहोस्, अब मैले अहिले भन्यो भने त्यसले झन् तितो बढ्छ भन्ने मलाई लाग्छ, त्यहाँ तितो बढाउन चाहन्न।
कृपया भनिदिनुहोस्।
मैले त मेरो दृष्टिले भन्नुहुन्छ भने मैले त सन्तुलन गरेको छु, राष्ट्रिय सहमति बनाएको छु देशमा भन्ने छ मेरो त। नेपाली काङ्ग्रेसलाई राष्ट्रपति दिएँ, उहाँ हुँदै हुनुहुन्छ, उहाँ हट्नेवाला हुनुहुन्न। मैले नगरेको भए उहाँ राष्ट्रपति हुने सम्भावना पनि थिएन। अब चाहिँ तपाईँ सभामुख नेकपा एमालेको हुनुहुन्छ, अहिले माओवादी केन्द्रको राष्ट्रिय सभाको अध्यक्ष भयो, राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभामुख हुनुहुन्छ। यो सबै चाँजो पाँचो चाहिँ एउटा दृष्टिकोण नभइकन मिल्यो होला त?
सबैले केही न केही पाए।
सबै बराबरी। अब फेरि राष्ट्रिय इस्युमा छलफल गर्ने वातावरण छ, बनिराखेकै छ, बनाउँछु पनि मैले। हामी गठबन्धनको मिटिङमा नै संविधानको बारेमा र धर्मनिरपेक्षता हिन्दू राष्ट्रको बारेमा नेपाली काङ्ग्रेसको नेतृत्व नै चाहिँ पछाडि फर्किन चाहेको पटक पटक देखेको छु मैले। त्यसो भएको हुनाले पनि त्यसले वैचारिक, राजनैतिक र अहिलेको देशको प्रक्रियामा नै अप्ठ्यारो पार्छ भन्ने मेरो बुझाइ हो।
तपाईँले यसो भन्दै गर्दा सानो टिप्पणी मात्रै, प्रधानमन्त्रीज्यूलाई त्यो आवाज सुनाइदिँदाखेरि ठिकै होला भनेर बानेश्वर चोकमा सुन्तला बेच्दै गरेका आमासँग एकैछिन गफगाफ गर्दै गर्दा तपाईँले भनेको कुरालाई उहाँले चाहिँ कसरी भन्नुहुँदो रहेछ भने सबै भाग लाएर खाने त हुन् यिनीहरूले भन्नुहुँदो रहेछ क्या। सुनाइदिएको मात्रै हजुरलाई।
ठिकै छ, ठिकै छ। त्यसलाई त्यो रूपमा भन्न पनि सकिन्छ, भन्न पनि सक्छन्, तर मेरो दृष्टिकोण त्यो होइन, मेरो विचार त्यो होइन। बरु मूल शक्ति, राष्ट्रिय शक्तिहरूलाई एक ठाउँमा ल्याउनको लागि कहीँ न कहीँ सहमतिको वातावरण बनाउनको लागि कसैलाई भित्तामै पुर्याउने ढङ्गले जान हुन्न भन्ने बुझाइको कारणले गरिएको हो।
तपाईँ सहमतिको कुरा गर्नुहुन्छ, सहकार्यको कुरा गर्नुहुन्छ, सर्वसम्मतिको कुरा गर्नुहुन्छ। गठबन्धन फेर्दाखेरि एक वचन नेपाली कङ्ग्रेसलाई सोध्नु भएन भनेर उहाँहरू चित्त दुखाएर बस्नु भएको छ।
त्यो पनि त्यो साँचो होइन नि।
वैकल्पिक गठबन्धन गरौँ कि भनेर लागिराख्नु भएको, बोल्नु भएन, कुरा बुझाइदिनुहोस् न, बुझाइदिनुहोस् न प्रधानमन्त्रीज्यू।
त्यो कुरा त अब तपाईँहरूले बुझिदिन पर्यो नि, तपाईँ मिडियावालाले बुझ्न पनि पर्यो। किनभने मैले एक वर्ष पुग्नु अगाडिदेखि सरकार पुनर्गठनको कुरा मैले गरिराखेको पब्लिकली पनि तपाईँहरूलाई थाहा छ, त्यो नेपाली काङ्ग्रेसको नेतालाई थाहा छैन त।
ए त्यो थाहा छ,
मैले त यहीँ बसेरै भनेको छैन, मैले त उहाँहरूको अगाडि बसेरै भनेको छु नि, यो सरकार पुनर्गठन नगर्ने हो भने अब चल्दैन धेरै भन्ने कुरा त पटक पटक भन्यो 2-3 महिना अगाडिदेखि।
उहाँहरूले भेउ पाउनु भएन, ठिक छ।
अनि त्यति पनि नबुझ्ने हुन्छ त्यो। फेरि चाहिँ त्यो घोषणा गर्नुभन्दा अगाडि नेपाली काङ्ग्रेसका नेताहरूसँग अघिल्लो दिन शेरबहादुरजीसँग, भोलिपल्ट पूर्णबहादुर र कृष्ण सिटौलाजीसँग त मेरो कुरै भएको छ। त्यसकारण यो भनेन भन्ने कुरा पनि सत्य होइन।
अलिकति सरकारको काम कारबाहीतर्फ प्रवेश गर्दा मूल मुद्दा त्यो पनि हुनुपर्छ। हामीले संवाद गर्दै गर्दा सरकारको काम कारबाहीलाई लिएर तपाईँ आफै सन्तुष्ट, पूर्ण रूपमा सन्तुष्ट छैन भनेर बारम्बार पब्लिक फोरमहरूमा पनि बताइराख्नु भएको छ।
हजुर,
तर गठबन्धन फेर्ने कुरालाई गठबन्धन फेर्नुको औचित्य के हो भनेर पुष्टि गर्नका लागि तपाईँले फेरि बारम्बार मलाई घेराबन्दीमा पारियो, सत्तारूढ दलहरूले काम गर्न दिएनन् भन्ने एक खालको कुरा पनि केही हदसम्म।
मैले त्यस्तो सिधै भाषामा त भने त छैन, तर केही हदसम्म
तर एउटा कुरा त सत्य के पनि हो भने तपाईँले गर्न सक्ने कतिपय काम पनि नगर्नु भएको त हो नि प्रधानमन्त्रीका रूपमा, होइन?
मैले त्यसलाई हजुर दिनुहोस्।
म केही उदाहरण दिउँ हजुर। जस्तो उदाहरणका रूपमा तपाईँले विवादमा परेका मन्त्रीहरूलाई हटाउन सक्ने तपाईँसँग त्यो जिम्मेवारी अधिकार दुवै थियो। त्यसका लागि आधारहरू तयार पार्नका लागि प्रतिवेदनहरू पनि बनेकै थिए, तर विवादित मन्त्रीहरूलाई तपाईँले हटाउन सक्नु भएन प्रधानमन्त्रीज्यू।
अब यो कुरा पनि म एउटा कारण हो जसले गर्दा मैले सिँगै समीकरणको बारेमा नै पुनर्विचार गर्ने ठाउँमा पुर्याउनुको एउटा कारण त्यो हो। म पक्कै पनि केही मन्त्रीलाई हटाउन चाहन्थेँ, जसको अहिले फेरि त्यो सबै तितो बढाउनेतिर नलाइदिनुहोस् न भने म हटाउन चाहन्थेँ भने तपाईँहरूले बुझ्नुभएकै छ नि।
जस्तै केही तितो बढाउनु पर्दैन, किनभने सार्वजनिक रूपमा विवादमा आएका मन्त्रीहरूको नाम प्रकाशवाला
जसलाई चाहिँ पार्लियामेन्टमा जसले पार्लियामेन्टमा प्रश्न उठ्यो या प्रतिवेदनमा आयो या काम राम्रो गरिरहेका छैनन्, सबै मन्त्रालयहरू असन्तुष्ट भइरहेका छन् जुन मन्त्री र मन्त्रालयसँग, ती मन्त्रीहरू म फेर्न चाहन्थेँ कम्तीमा पनि।
प्रकाशवालाज्यूको बारेमा एउटा प्रतिवेदनले दोषी देखाएको स्पष्ट हो। मोहन बस्नेत नेपाली कङ्ग्रेसबाट मन्त्री बन्नुभएको, उहाँ पनि सार्वजनिक विवादमा आउनुभएको, मन्त्रीको झन्डा हल्लाउँदै अख्तियारमा बयान गर्न पुग्नुभयो, नैतिकता देखाउनुपर्छ उहाँले भन्ने कुरा थियो। विशेष गरी उहाँहरूलाई हटाउन तपाईँले चाहनुहुन्थ्यो, सक्नु भएन
अब सक्ने कुरासँग के जोडियो भने समीकरण जोडियो।
गठबन्धनका कारण।
समीकरणको साथीहरू चाहिँ कसैलाई पनि छुन हुँदैन भनिसकेपछि छोइयो भने अन्याय हुन्छ। अख्तियारमा चाहिँ जाँदैमा चाहिँ छोड्न पर्ने मन्त्री या प्रतिवेदनमा आउँदैमा छोड्नु पर्ने भन्ने खालको प्रश्न दलहरूले नै उठाएपछि
ए दलहरूले त्यस्तो भन्ने रहेछन् है?
फेरि तपाईँ त्यता नेगेटिभतिर नलानु न बढी। जे होस् दलहरूलाई लाग्यो कि चाहिँ कतिपयलाई
होइन, नेपाली जनताले भोट हालेर सत्तामा पुर्याएका दलहरूले विवादमा आएका र नैतिकता नदेखाइरहेका नेताहरूलाई हटाउनुपर्छ भनेर कतै आवाज उठाउँदाखेरि किन हटाउने भनेर भन्ने रहेछन्।
हो भनेकै हो, त्यही हो। त्यसो भएपछि मैले यो चिज अब अगाडि धेरै जाँदैन यो रूपमा भन्ने निष्कर्षमा पुग्ने कारण एउटा अहिलेको तपाईँको प्रश्न पनि हो।
एक
मैले पुनर्गठन पटक पटक भने, मैले नामै लिएर फलानु फलानु मन्त्रीलाई चाहिँ या त हटाउनु पर्यो या ती मन्त्रीलाई अर्को ठाउँमा लैजान पर्यो, चेन्ज गर्न पर्यो भन्ने कुरा पनि गरेँ। त्यसमा सहमति हुन सकेन। नसक्दा चाहिँ एउटा कारण बन्यो मैले समीकरणको बारेमा सोच्नुपर्ने।
ठिक छ, मसँग थुप्रै प्रश्नहरू छ प्रधानमन्त्रीज्यू, तपाईँ व्यस्त हुनुहुन्छ थाहा छ, तर मैले प्रश्नहरू सोध्नै पर्नेछ। दलहरूको त एउटा कुरा भयो, तर मुख्य सचिवको विषयमा चाहिँ तपाईँले के गर्नुभयो? मुख्य सचिवका विषयमा पनि कान्तिपुरमै सार्वजनिक भयो आर्थिक लेनदेन, जोसँग स्वार्थबाजिन छ, टेरामक्स खरिद प्रकरणमा जसको नाम मुछिएको छ, जो थुनामा छन् उनीहरूसँग आर्थिक लेनदेन गरेको भनेर प्रमाणै सार्वजनिक भइसक्यो, त्यसका बारेमा तपाईँले के गर्नुभयो?
मैले छलफल गरिराखेकै छु मुख्य सचिवसँग के हो यथार्थ भन्ने कुराको पनि। र आम रूपमा के हो भने पत्रिकामा आउने बित्तिकै केही गरिहाल्नुपर्छ भन्ने त बाध्यता हुँदैन, पत्रिकामा त आइ नै राख्छ, चर्चा परिचर्चा भइ नै राख्छ। त्यसो कारणले अर्को जसले यो मुद्दालाई हेरिराखेको छ उसले मुद्दा दर्ता नगर्दासम्म अब नैतिक रूपले कसैले बुझ्ने त त्यो नैतिकताको कुरा भयो, तर हटाउने कुरा चाहिँ त्यो प्रक्रियाले एउटा चाहिँ चरण नपुरा गर्दासम्म अप्ठ्यारो हुन्छ। त्यसो भने त सबैलाई हटाउँदै हिँड्नुपर्ने स्थिति आयो भने झन् जटिल हुन्छ। त्यसकारण जो प्रक्रिया सुरु भएको छ त्यो प्रक्रिया अगाडि आओस् न, अनि त्यसपछि त जे गर्नुपर्छ गर्ने नै हुन्छ।
उति बेला त्यसरी विवादमा आएका मन्त्रीहरूलाई हटाउन तपाईँ आफू भित्रबाट चाहनुहुन्थ्यो, भित्रैबाट चाहनुहुन्थ्यो, जुन तपाईँले गठबन्धनका कारण सक्नु भएन। अहिले फेरि नयाँ मन्त्रीमण्डल विस्तार गरिरहँदाखेरि फेरि पनि विवादित मन्त्रीहरू नै हुनुहुन्छ। तपाईँले जसलाई जुन मन्त्रीलाई हिजो भर्खर कारवाहीका लागि अघि बढाउन भनेर निर्देशन दिनुभयो, तिनै मन्त्रीका बारेमा पोखरामा ज्ञापन पत्र तपाईँले हातमा बुझ्नुभयो पोखरामा, होइन र?
को हुनुहुन्छ र विवादित? बुझेँ, ज्ञापन पत्र बुझ्ने त उहाँहरूले ल्याउनु भयो, मैले स्वतः नै बुझ्ने सबै विचार सबै समूहका कुरालाई भइ नै हाल्यो। र मलाई के लाग्दैन भने तपाईँले जानेर भन्न खोज्नुभयो त्यो मन्त्रीको तपाईँलाई
म सोझै मलाई अप्ठ्यारो छैन। गृहमन्त्री रवि लामिछानेका विषयमा विवाद छ, बहस छ, संसद अवरोध पनि त्यसैका कारण, त्यही मुद्दाका कारण, त्यही विषयका कारण संसदमा अवरोध छ।
पहिलो कुरा चाहिँ रवि लामिछानेको बारेमा जो चर्चा परिचर्चा भएको छ त्यो कहीँ कतै प्रमाणित पनि छैन, त्यस्तो आधार पनि छैन। एउटा उजुरी पोखरामा परेको छ त उजुरी नै परेकै आधारमा मन्त्री बन्न नहुने या मन्त्री छोड्नुपर्ने भन्ने हुँदैन। उजुरी त जसको बारेमा नि जहाँ पनि पर्न सक्छ, त्यो प्रक्रिया एउटा। दोस्रो, नेपाली कङ्ग्रेसले रवि लामिछानेलाई अहिले आएर चाहिँ हट्नुपर्छ भन्ने कुराले नेपाली कङ्ग्रेसमा नैतिकताको अलिक ठुलै खडेरी परेको देख्छु म चाहिँ।
नेपाली कङ्ग्रेसमा
नेपाली कङ्ग्रेसमा अहिले सदन अवरुद्धसम्म गरेर जो जाने खोज्नु भएको छ त्यसले उहाँलाई पे गर्दैन।
त्यतातिर नजाउँ।
दोस्रो कुरा। तेस्रो कुरा, भोलि म सदनमा बोल्दैछु यो विषयमा, सहकारीको विषयमा, रवि लामिछानेको विषयमा पनि।
र मैले अनुसन्धानकर्ताहरूसँग बुझी पनि सकेँ।
तपाईँले जवाब दिँदै हुनुहुन्छ,
म आज यति चाहिँ भन्छु र रविको फल्ट छैन भन्ने कुरा नै अनुसन्धानकर्ता सबैको मैले बुझिसकेको छु। मानिसहरूमा एउटा कन्फ्युजन त छ, त्यो क्लियर गर्नुपर्ने छ। तर जो अथोरिटी हो नि, जसले चाहिँ हेरिरहेको हुन्छ नि कसको के के हो भन्ने कुराको हेर्दा रविको चाहिँ यसमा सहकारीमा फल्ट छैन भन्ने उहाँहरूको मलाई नै भनेको रिपोर्ट पनि मसँग छ। त्यसकारण म विस्तारमा त भोलि जवाफ दिन्छु।
ठिक छ।
आज म यति भन्छु कि मैले के भने रवि लामिछाने आफूतिर आउने भयो भने प्रधानमन्त्री नै 1-1.5 वर्ष बनाउन पनि अफर गर्दै हिँड्ने, अब आफ्नो पक्षमा आएन भनेपछि चाहिँ गृहमन्त्री छोड्नुपर्छ भनेर भन्ने, यो के राजनीति भयो, यो के नैतिकता भयो भन्ने मेरो प्रश्न छ।
यो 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 के राजनीति भयो भन्ने तपाईँको प्रश्न सँगसँगै जोडिएर आउने प्रश्न, राष्ट्रिय स्वतन्त्र पार्टीकै उपसभापति स्वर्णिम वाग्लेले संसदमा भन्नुभएको स्टेटमेन्ट बडा रमाइलो छ, मजाको छ, सुन्न पनि स्वाद लाग्छ। ऊँट, घोडा, हात्ती, रानी पिउसो लगाएर चलाउन थालेपछि मन्त्री नै लगाएर चेकमेट गर्ने अवस्थामा हामी पुग्न चाहन्छौँ। प्रधानमन्त्रीको समर्थनमा हाम्रो आजको चाल यही हो भनेको के गृहमन्त्रीको पदमा आइसकेपछि उहाँले चेकमेट गर्नुभयो, जसले उहाँलाई ऊँट, हात्ती, घोडा, पिउसो लगाएर चेक दिन खोजे
जे होस्, अब
तपाईँको समर्थनमा?
मान्य स्वर्णिम वाग्लेले त्यो दिन दिएको स्टेटमेन्ट तपाईँले भनेको जस्तै अर्थपूर्ण पनि छ, महत्त्वपूर्ण पनि छ।
के गृहमन्त्री जो आज गृहमन्त्री बन्नुभयो रवि लामिछाने माथि कसैले अट्याक गर्न खोजेका हुन्, जसका कारण उहाँले प्रतिक्रिया स्वरूप मन्त्रीका रूपमा अब चेकमेट गर्दै हुनुहुन्छ र त्यसमा तपाईँले साथ दिँदै हुनुहुन्छ र तपाईँले भन्नुभयो उहाँ क्लिन हुनुहुन्छ।
अलिकति मैले अहिलेसम्मको अनुसन्धानबाट उहाँलाई दोष दिने कुनै ठाउँ छैन भनेकै हो। म भन्छु, भोलि पनि पार्लियामेन्टमा नै मैले विस्तारपूर्वक तथ्यसहित भन्नेवाला छु। त्यहाँदेखि त्यो त यथार्थ जे हो त्यही भन्छु मैले। जहाँसम्म चाहिँ उहाँले स्वर्णिमजीले भन्नुभएको छ, उहाँले धेरै माथिबाट केही कुरा भन्नुभयो, यो चेकमेटवाला कुरो पनि र माओवादी आन्दोलन र प्रचण्डको भूमिकाबारे पनि उहाँले बोल्नुभयो। अलिकति हाइटमा गएर नै बोलेको मैले महसुस गर्छु, त्यो मेरो बारेमा पक्षमा बोल्नुभयो भनेर मात्रै होइन। र गृहमन्त्री चाहिँको कुरा उहाँहरूले त्यसलाई अलि गम्भीर रूपले लिनुभएकै थियो, उहाँहरूले त्यो माग्नुहुन्छ भन्ने त यसै पनि क्लियरै थियो। र मेरो साथ त पक्कै नभइकन त हुनेवाला थिएन, प्रधानमन्त्रीको साथ नभइकन त
एउटा आम वृत्तमा आएको प्रश्न चाहिँ सहकारीमा भएको ठगीका बारेमा जुन आम रूपमा बहस छ, छलफल छ, पीडितहरूले आवाज उठाइरहेका छन्, उनीहरूले जसका बारेमा जसको नाम लिइरहेका छन् यो मान्छे दोषी छ भनेर, तिनै मान्छे तिनै व्यक्ति गृहमन्त्रीको पदमा रहँदाखेरि सहकारीका विषयमा अनुसन्धान सही तरिकाले अघि बढ्छ र त्यसले निकाल्ने प्रतिवेदन सही हुन्छ भनेर अलि असजिलो हुँदैन र प्रधानमन्त्रीज्यू?
अब होइन, त्यो पहिलो कुरा त हामीले व्यवहारद्वारा सहकारी सम्बन्धी समस्या समाधान गरेपछि त कन्भिन्स हुने स्थिति बन्छ नि। मलाई विश्वास छ सहकारी सम्बन्धी समस्या समाधान गरिन्छ। जहाँ हामीले वर्गीकरण गरेर बढी ठगीमा लागेका सहकारी र अनि सामान्यतः काम गर्दा गर्दै अप्ठ्यारामा परेका सहकारी लगायतको बारेमा हामी एउटा निर्णयमा पुग्दैछौँ। त्यसपछि रविप्रतिको धारणा पनि मानिसहरूको चाहिँ फेरि त्यस्तो रहेनछ भनेर बदलिन्छ भन्ने मेरो विश्वास।
सरकारले अब गठबन्धनले साझा न्यूनतम कार्यक्रम पनि सार्वजनिक गर्दैछ, तपाईँहरू त्यसको तयारीमा हुनुहुन्छ। यो कार्यक्रम प्रसारण भइरहँदाखेरि कुरा मिलिसकेको भए त्यो सार्वजनिक पनि भइसक्छ, तर त्यसको केही निचोडहरू हामीले प्राप्त पनि गऱ्यौँ। त्यसका आधारमा पनि केही प्रश्नहरू को जवाफ तपाईँबाट अपेक्षा गर्दछु। यो साझा न्यूनतम कार्यक्रम भन्ने चाहिँ ल्याइदिउँ न भन्नका लागि मात्रै, यो औपचारिकताका लागि मात्रै हो कि साँच्चै त्यसमा गम्भीरता केही हुन्छ प्रधानमन्त्रीज्यू?
यो प्रश्न तपाईँले अहिले जसरी राख्नुभयो, यो साझा न्यूनतम कार्यक्रम बनाउने बेलामा हाम्रो समीकरणका नेताहरूको बिचमा पनि यही प्रश्न अनि यो बनाउनको लागि बनाउने जस्तो भयो। पहिलो साझा न्यूनतम कार्यक्रम पनि खासै व्यवहारमा कार्यान्वयनमा गएन, दोस्रो साझा न्यूनतम कार्यक्रम पनि खासै व्यवहारमा गएन, बनाइयो, घोषणा गरियो। अब पनि त्यस्तै गर्ने भने किन बनाउनु पर्यो, सरकार राम्रो काम गरेर चलाउँदै गरौँ, राम्रो काम देखेपछि जनता खुसी हुँदै जाने हुन्छ, जनतामा आशा जाग्दै जान्छ भन्ने छलफल गऱ्यौँ।
र तर फेरि अन्तिममा हामी के निचोडमा पुग्यौँ भने साझा न्यूनतम कार्यक्रम भन्नुभन्दा साझा सङ्कल्प, एउटा कमिटमेन्ट जनतालाई
यो भाषा बदलेर फरक पर्छ।
म भन्दैछु।
इम्प्याक्ट म उदाहरणै दिन्छु प्रधानमन्त्रीज्यू, यही गठबन्धन नहुँदाखेरि तपाईँहरूले ल्याउनु भएको कार्यक्रममा एक वर्षभित्र प्रधानमन्त्रीज्यू, एक वर्षभित्र सबै नेपालीलाई राष्ट्रिय परिचय पत्र वितरण गरिसकिनेछ भन्ने कुरा उल्लेख थियो।
एउटा त
तर 3 वर्ष अगाडि फारम भरेका व्यक्तिले अहिले पनि राष्ट्रिय परिचय पत्र पाएका छैनन्। किन लेख्ने, किन ल्याउने, त्यसलाई सङ्कल्प भनेर फेरि त्यसलाई किन ठुलो बनाउने जुन कार्यान्वयन हुँदैन प्रधानमन्त्रीज्यू?
हामीले अहिले त्यसो गरेका छैनौँ। मैले अहिले भन्न खोजेको कुरा त्यही हो। हामीले छलफल गरेर यो बनाउनको निम्ति बनाउने, भन्नको निम्ति बनाउने नगरौँ, गर्नको निम्ति बनाउने गरौँ भन्ने निष्कर्षमा पुगेपछि हामीले नीतिगत हाम्रा प्राथमिकता के हुन् र हाम्रो कार्यक्रम र सङ्कल्प के हो भन्ने कुरा 1 2 3 4 गरेर जनतालाई भन्नु त पर्छ र गर्न सक्ने मात्र लेखौँ, नसक्ने नलेखौँ भनेर अहिले हामीले गर्ने सिलसिलेबद्ध ढङ्गले गर्न सकिने कामहरूलाई नै अगाडि सार्छौँ। र यो पटकको हाम्रो कमिटमेन्ट पहिलाको भन्दा गम्भीर छ भन्ने मेरो विश्वास छ। त्यो तपाईँहरूले त्यो कार्यक्रम हेरिसकेपछि, त्यो सङ्कल्प हेरिसकेपछि तपाईँहरूले पनि, र मलाई लाग्छ आम नेपाली जनताले पनि अहिले चाहिँ यिनीहरू गर्ने गरिकन आएछन् है भन्ने महसुस हुन्छ। विगतको अनुभव सिकियो नि त।
प्रतिबद्धता त तपाईँ प्रधानमन्त्री भएकै बखतमा म भाषण कम गर्छु काम धेरै गर्छु भनेर बारम्बार सार्वजनिक मञ्चमै उभिएर भाषणै गर्दै भन्नुभएको कुराबाट पनि त्यो प्रतिबद्धता आइ नै राख्छ प्रधानमन्त्रीज्यू।
अर्को त के गरी भन्नु।
तर म तपाईँबाट केही तथ्यगत रूपमै जवाफ अपेक्षा गर्छु। ठिक छ, बजेटमा तपाईँहरूले के भन्नुभयो, नीति तथा कार्यक्रममा के भन्नुभयो, न्यूनतम साझा कार्यक्रममा के भन्नुभयो, त्यसलाई एक ठाउँमा छोडिदिउँ। तर तपाईँको प्रधानमन्त्रीत्व कालमा 15 महिना जतिमा नेपालमा कतिवटा नयाँ रोजगारी सृजना भयो प्रधानमन्त्रीज्यू?
हजुर, पहिलो कुरा त मैले रोजगारीमा या श्रममा रहेका श्रमिकहरूको हितको निम्ति भनेर मैले यो सामाजिक सुरक्षा कोषमा आबद्धताबाट सुरु गरेँ। मैले पहिलो सुरुवात त्यहाँबाट गरेको हो। र अहिले हामी अब चाहिँ उत्पादन र रोजगारीको निम्ति भनेर कृषिमा आधारित उद्योगहरू, ऋण उद्योगलाई पनि फेरि पुनः सञ्चालन गर्ने र चाहिँ रोजगारी सृष्टि गर्ने कुरालाई प्राथमिकता दिने निष्कर्षमा छौँ हामी। दोस्रो, पहिला पनि थियौँ हामीले कोसिस पहिलादेखि गर्दै आएको थिएँ मैले मेरो तर्फबाट, मेरो तर्फबाट।
अहिले 14औं महिना होइन, ठिक छ, यो आफ्नो ठाउँमा छ। म चाहिँ सङ्ख्यामा खोजिराखेको प्रधानमन्त्रीज्यू,
अब सङ्ख्यामा त त्यसरी तथ्याङ्क त मैले अहिले भन्न सक्दिनँ, कुरा भन्नु त्यो तथ्याङ्क त अहिले भन्न सक्दिनँ मैले, त्यो गर्न सकिने कुरा पनि अहिले भर्खरै होइन।
यो कसैसँग नहुने रहेछ प्रधानमन्त्रीज्यू। मैले मन्त्रीज्यूहरूलाई सोद्धाखेरि पनि, सचिवज्यूहरूलाई सोद्धाखेरि पनि तथ्याङ्क नहुँदो रहेछ।
तर अहिले नयाँ स्टार्टअप भनेर हामीले 50,000 युवाहरूलाई तत्काल चाहिँ रोजगारी सृष्टि गर्ने गरिकन प्लान गर्दैछौँ र मलाई विश्वास छ यसले एउटा नयाँ आशा युवाहरूमा जगाउँछ यो स्टार्टअप प्रोग्रामले भन्ने मेरो विश्वास छ।
स्टार्टअपका लागि कार्यविधि भर्खर भर्खर तयार भएछ, यो 3-4 वर्ष लाग्यो कार्यविधि बन्न, यति समय लाग्ने रहेछ।
तयार अब यो 3-4 वर्षको
अर्को तथ्याङ्क म तपाईँलाई बताउँछु। देशमा अहिले भविष्य नदेखेर दैनिक 1700 जति युवाहरू कामका लागि विदेशी रहेका छन्, पढ्नका लागि त्यो अलग्गै सङ्ख्या छ। मैले तथ्याङ्क हेर्दाखेरि यो साउनदेखि फागुन मसान्तसम्मको मात्रै तथ्याङ्क हेर्दाखेरि 4.5 लाख जति युवाहरू श्रमका लागि विदेश गएछन्। म चाहिँ यहाँ कति मान्छेले रोजगारी पाए भनेर खोजिराखेको थिएँ, खैर त्यो पाइएन। तपाईँ प्रधानमन्त्री बनेपछि कतिवटा नयाँ धाराहरू जडान भयो होला, त्यस्तो केही रिपोर्टिङ तपाईँसम्म आइपुग्छ?
धाराहरू त अब यो मेलम्ची पछिको तपाईँले देखिराख्नु भएकै छ। मैले जहाँ जति बेला त्यसलाई उद्घाटन गरेँ, अब सङ्ख्यामा त म अहिले भन्न सक्दिनँ, त्यो नसक्ने कुरा त्यत्तिकै भन्ने कुरा पनि भएन। तर मलाई के लाग्छ भने एउटा तथ्याङ्क चाहिँ यो मिडियामा पनि र बाहिर पनि अलि बढी नेगेटिभ भन्ने म के ठान्छु भने तपाईँले भन्नुभयो नि 1700 जान्छन्, ए 4 लाख गए, त्यो तथ्याङ्क होइन, त्यो गलत तथ्याङ्क।
हो नि, त्यो तथ्याङ्कले नि भन्छ हो नि। हिजो भर्खरै मात्र म मन्त्रालयबाट तथ्याङ्क लिएर आएको,
1700 मध्ये सुन्नुहोस्, 1700 जाने मध्ये 1200 फर्की पनि राखेका छन् भन्ने तथ्याङ्क किन नभन्ने? तपाईँहरूले किन भन्नुहुन्न? सबै उता गएको गई मात्रै छन्, फर्केर आउने र यहाँ आएर फेरि यहाँ आएर होइन, यो पनि गलत छ।
वैदेशिक रोजगारीमा गएका मानिसहरूले पठाएको रेमिटेन्सका कारण यहाँको वैदेशिक मुद्रा सञ्चित बढिराखेको छ।
दुईटा कुरा गलत छन् भनेर म भन्न चाहन्छु। एउटा त नेपालमा आजभोलि राष्ट्रप्रतिको चाहिँ राष्ट्रप्रेम भनौँ न अलिकति घट्दो छ, नैतिक मूल्य मान्यता, देशप्रेम, त्यसको निम्ति केही गर्छु भन्ने प्रवृत्ति घट्दो छ। मान्छे राम्रै रोजगारी पाएका पनि विदेश जाने एउटा चाहिँ हुइम चलेको छ कि हुइम, सुन्नु न, एउटा चलेको छ।
यसो गरौँ न त, यसलाई अर्को
मैले धेरैचोटि भने नि, 70-80 हजार घरको खाना खाएर कमाउने मान्छे पनि 70-80 लाख खर्च गरेर विदेश जाने मान्छे यसलाई के भनेर व्याख्या गर्ने?
ठिक छ,
यसको व्याख्या पनि तपाईँ मिडियावालाहरूले अलि गहिरो गरी विचार गरेर गर्नुपर्छ भन्न चाहन्छु।
म अर्को दृष्टिबाट हेरौँ न त।
म चाहिँ खालि नकारात्मक भनेको छ, खालि केही छैन यहाँ किन बस्ने, यस्तो हो नेपाली हुनुको ना।
म त त्यो आशा खोज्नका लागि पनि प्रधानमन्त्रीज्यूसँग यो संवाद गरिराखेको छु।
तर म फेरि के भने विदेशमा गएकाहरूप्रतिको हाम्रो जिम्मेवारी के? अहिले त लाखौँ नेपाली त बाहिर छन्, त्यो त तथ्याङ्क हो। एक थरी जो मध्यपूर्वतिर जाने, मलेसियातिर जाने, आउने जाने चलिरहेको छ, त्यो त्यहीँ बस्ने भन्ने त्यस्तो हुँदैन, आउने जाने चलिराखेकै हुन्छ।
ठिक छ,
तर अब लाखौँ ती नेपालीको निम्ति, उनीहरूको हक हितको निम्ति हामीले नेपालबाट गर्नुपर्ने कुरामा हाम्रो ध्यान छ। सामाजिक सुरक्षा कोष त्यही नै हो, निर्वाचनमा मतदानको अधिकार दिनुपर्छ भन्ने कुरा पनि त्यही नै हो, नागरिकता चाहिँ एनआरएनलाई पनि नागरिकता चाहिँ एउटा स्तरको दिनुपर्छ भनेर मैले दिएँ पनि दुईजनालाई। यो सबै प्रयास पनि नेपाल सरकारले विदेशमा गएका नेपालीहरूलाई पनि उनीहरूको हक अधिकारको पक्षमा पनि लागिरहेको तथ्यलाई तपाईँहरूले किन भन्नुहुन्न?
ठिक छ, अर्को हिसाबले पनि हेरौँ न प्रधानमन्त्रीज्यू।
हजुर
म नकारात्मक कुरा मात्रै देखाइराखेको छैन, तर तथ्याङ्कहरूले के भन्छन् भनेर म जान्न मात्रै चाहिरहेको।
ठिकै छ। फेरि त मैले त्यो तपाईँले
प्रधानमन्त्रीका रूपमा तपाईँ रहनु भएको छ 15 महिना, यो विकास बजेट चाहिँ जम्मा जम्मी 27% मात्रै खर्च भएछ प्रधानमन्त्रीज्यू।
हजुर
यो अघिल्लो वर्षको त्यही अवधिको भन्दा पनि कम, 4 अर्ब कम, 82 अर्ब मात्रै।
म चिन्तित छु र यसलाई बदल्नुपर्छ भनेर फेरि एकचोटि बल गरिँदैछ।
नेपाली जनता पनि चिन्तित छन् प्रधानमन्त्रीज्यू।
अहिलेको नीति कार्यक्रम र बजेटमा विगतको जस्तो हुने छैन भनेर मैले अध्यादेश नै ल्याएर त्यसको सेड्युल त परिवर्तन गरिसकेँ। अब पुँजीगत खर्च बढाउनको लागि गर्नुपर्ने नीति उपाय यो कार्यक्रममा र बजेटमा आउँछ। म यो कुरा चाहिँ अब आम नेपाली जनतालाई पनि राख्न चाहन्छु।
यसअघिको न्यूनतम साझा कार्यक्रममा खेलकुदलाई उद्योगको रूपमा विकास गर्ने भन्नुभयो, अन्तर्राष्ट्रिय स्तरको खेलकुद पूर्वाधार निर्माण गर्ने, खेलकुद पर्यटनको विकास गर्ने भनिएको थियो। तर नि हालसालै नेपालमा दशरथ रङ्गशालाको दुरावस्थाका कारण नेपालमा हुनुपर्ने खेल यहाँबाट नहुने भयो, विश्वकप छनौटको खेल। यस्तो कुरा सुन्दाखेरि कस्तो लाग्छ प्रधानमन्त्रीज्यू?
नमिठो लाग्छ नि। त्यसै भएर त मैले चाहिँ यो क्रिकेट रङ्गशाला चाहे भरतपुरको होस्, चाहे यहीँको काठमाडौँको मूलपानीको कुरा होस्, चाहे विराटनगरको कुरा होस्, चाहे उतापट्टि सुदूरपश्चिममा राष्ट्रिय गौरवको आयोजनाको रूपमा रङ्गशाला बनाउने कुरा अगाडि बढाइसकिएको छ। तपाईँले त्यो पनि हिसाब गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ यो लाइट जडान गर्नको लागि चाहिँ टियुको चाहिँ उसमा काम भइराखेको कुरा पनि तपाईँले सुनिराख्नु भएको होला। क्रिकेट र अन्य खेलहरूमा जुन अहिले हाम्रो चाहिँ खेलाडीहरूले राम्रो पर्फर्मेन्स गरेका छन्, उनीहरूको चाहिँ सुरक्षाको निम्ति पनि, उनीहरूलाई प्रोत्साहन दिनको निम्ति पनि सरकार लगातार बल गरेको पनि त तपाईँले देखिराख्नु भएको होला नि त।
हो त,
त्यो चाहिँ कुरा केही पनि नहेर्ने। अब रातारात त कसले बनाउन सक्छ त?
म जन्मिनुभन्दा अगाडि ठिकै त्यो खोजेको पनि होइन प्रधानमन्त्रीज्यू, तर नेपालले विश्वकप छनौट खेल खेलेको फुटबलमा 40 वर्ष अगाडि रहेछ, म जन्मिनुभन्दा पनि अगाडि।
रातारात चाहिँ भन्छ त।
40 वर्षमा देशले कहाँ चुली फेर्छ नि होइन प्रधानमन्त्रीज्यू? 40 वर्ष त लामै समय हो, तर यो बिचमा भएको रङ्गशाला पनि खतमै भयो। त्यो खेलाडीहरू अब त नेपाली राष्ट्रिय फुटबल टोलीमा खेल्नका लागि तयार पनि छैनन् खेलाडीहरू प्रधानमन्त्रीज्यू। अस्ट्रेलिया जाने लस्कर लागेर छ।
त्यसलाई प्रोत्साहित गर्ने र संरक्षित गर्ने उपायको खोजी गर्नुपर्छ भन्नेमा छु म चाहिँ। खेल क्षेत्रलाई उच्च प्राथमिकतामा राख्ने कुरामा निर्विवादै छ। फेरि खेलाडीहरूले अब फुटबलको त तपाईँले भन्नुभयो, फुटबलको आफ्नै खालका चाहिँ समस्याहरू भए, तर आम रूपमा खेलाडीहरूले फेरि राम्रो गरेका छन् भन्ने कुरा नै अहिले नेपालको विश्वभरि मान्छेले हेर्दाखेरि पनि देखिने कुरा त्यही नै हो।
अब पछिल्लो समय एउटा प्रसङ्ग सार्वजनिक वृत्तमा एकदमै बहसमा छ, तपाईँहरू पनि लागिराख्नु भएको छ भन्ने तपाईँको बैठक सैठकले पनि यो देखाइराखेको छ। सुन प्रकरण कहाँ पुग्छ?
सुन प्रकरणको बारेमा जो आयोग बन्यो, आयोगले प्रतिवेदन बुझाएको छ, मैले प्रतिवेदन हेरेको छु र प्रतिवेदन अनुसार कारवाही हुन्छ। जो कोही पनि कारवाहीको दायरामा ल्याइन्छ र केही दिनपछि प्रतिवेदन सार्वजनिक गर्ने तयारीमा छु म, ताकि आम नेपाली जनताले थाहा पाउन् के रहेछ भन्ने कुरा।
यो प्रतिवेदन सार्वजनिक नै हुन्छ? त्यसमा
त्यसकारण यसमा चाहिँ if but भन्ने केही पनि छैन मेरो, हिजो पनि थिएन। जति बेला यसको चाहिँ सुरुवात गरियो त्यो बेला पनि र अहिले आयोगको प्रतिवेदन आइसकेपछि पनि दोषीलाई कारवाही गर्ने कुराबाट कोही चाहिँ दोषी नछुटुन् र निर्दोष नपरुन् भन्ने सिद्धान्त अनुसार अगाडि बढ्ने कुरामा म प्रष्ट छु र मैले चाहिँ सम्बन्धित निकायलाई निर्देशन पनि दिइसकेको छु, गो एहेड।
अगाडि जाऊ।
तपाईँको पार्टीका नेताहरू पनि
जोसुकै पार्टीका जुनसुकै नेता भए पनि दोषी छ भने ऊ कारबाहीको भागी हुनैपर्छ। सुशासनको सुरुवात त्यहीँबाट गर्नुपर्छ भन्नेमा छु म चाहिँ।
जो
मैले तपाईँहरूले सायद पटक पटक सुन्नुभएको होला, कुनै पनि यस्ता चाहिँ प्रक्रियामा चाहिँ जोसुकै देखा पर्छ र मै देखा पऱ्यो भने पनि कारबाही गर्नुपर्छ भनेको छु मैले। त्यहाँदेखि मैले सुशासन त्यत्तिकै भनेको होइन, जीवनको यो चरणमा आएर सुशासन, सामाजिक न्याय र समृद्धिको यात्रा त्यत्तिकै भनेको होइन। अहिले आएको प्रतिवेदन आएको छ, त्यो प्रतिवेदनलाई अध्ययन गरेर कार्यान्वयनमा लैजाने निर्णय अस्ति क्याबिनेटबाट गरिसकिएको छ। जो देखा पर्छ त्यो पर्छ, जसलाई चाहिँ प्रतिवेदनले चाहिँ अनुसन्धानको दायराभित्र ल्याएर अभियोजनमा लानुपर्छ भनेको छ, ती अभियोजनमा जान्छन्, हेर्नु होला।
संसदमा उभिएर सांसदका तहमा गृहमन्त्रीज्यूले उति बेला एक सातामा जीबी राई पक्राउ पर्न सक्छन्, मलाई गृहमन्त्री बनाएर देखाऊ चुनौती दिनुभएको थियो। तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, तपाईँलाई मैले सोध्दै गर्दा त्यो एक हप्तामा पक्राउ गर्न सकिन्छ कि सकिँदैन?
मैले एक हप्ता भन्न त एकै हप्ता भन्न त म भन्न सक्दिनँ, तर जीबी राईलाई ल्याइन्छ, त्यो कुरा पक्का हो।
तपाईँले सुन प्रकरणको कुरा गर्दै गर्दा अरू थुप्रै प्रकरणमा थुप्रै नेताहरूको नाम आयो र केही सामान्य सोधपुछ गरेर छोड्ने काम भयो भन्ने सार्वजनिक वृत्तमा आलोचना छ। तपाईँले प्रतिबद्धता जनाउनु भयो जोसुकै परे पनि, तर कहिलेकाहीँ व्यापारी उद्योगीहरू पनि पर्छन्, ठुलो दबाब खेप्नु पर्यो यहाँहरूले। केही व्यापारीहरूमाथि उद्योगीहरूमाथि छानबिन सुरु गर भनेर निर्देशन दिनुभएको छ।
हजुर,
आवश्यक पऱ्यो भने कारवाही पनि हुन्छ,
कारबाही पनि हुन्छ, दोषी देखियो भने कारबाही पनि हुन्छ। र एउटा कुरा चाहिँ के हो भने हुँदै नभएको कुरा प्रचार गर्ने एउटा प्रवृत्ति या एउटा तत्त्व या एउटा शक्ति नेपाल भाँडमा जाओस् भने जस्तो गरी प्रचार गर्ने देख्छु म। मैले यो सुन प्रकरणका सन्दर्भमा जोसुकै देखा पर्छ भने कारबाही गर भन्दा कारबाही नगरिदिएको हुनाले अप्ठ्यारो परेको अनुभूति पनि छ मसँग।
कारवाही गरिदिएनन्।
सिआइबीलाई मैले गर, त्यसो हो भने ल्याएर सोध, कारबाही गर, जेल हाल भन्दा पनि नगर्ने, अनि पत्रिकामा आगो आइ गर्ने विवाद फेरि प्रचण्डले गर्न दिएन भने जस्तो गर्ने।
हो,
हिजो मात्रै मैले एउटा पत्रिकामा देखेँ, ल फलानालाई त प्रधानमन्त्रीले नै भगाएर त यति झुट, यति बेइमानी, यति निचता पनि हुँदो रहेछ मान्छेको चाहिँ दिमागमा भन्ने मलाई परेको छ।
सिआइबीलाई चाहिँ दबाब केले दिएको रहेछ?
मैले
सिआइबीलाई चाहिँ कसले दबाब दिएको रहेछ छुटाउनको लागि वा अनुसन्धान नगर्नका लागि?
अब यो सबै कथा म पछि भन्छु, अब यहाँ समय पनि भएन। जे होस्, म चाहिँ दोषी कोही पनि नछुटोस्, जोसुकै होस्, नत्र सुशासन कसरी कायम हुन्छ? मेरो पार्टीको नेता भएको हुनाले मैले बचाउन हिँडेँ भने कसरी सुशासन, अर्को पार्टीले आफ्नो पार्टीकोलाई बचाउँछ, अनि देशमा सुशासन कसरी हुन्छ भन्नेबाट मेरो कामको सुरुवात भएको छ।
त्यो
यसमा म चाहन्छु कि जिम्मेवार मिडियाले सहयोग गरोस्, साथ दियोस्, म अगाडि बढ्न चाहन्छु।
मिडियाले तपाईँलाई साथ दिन्छ यदि सुशासनका हकमा जनताको सवालमा तपाईँहरूले काम गरिराख्नु भएको छ भने। सीके राउत, जनमत पार्टीका अध्यक्ष सीके राउतसँग मैले अघिल्लो साता छलफल गरेको, संवाद गरेको थिएँ फायर साइडमा। उहाँले एउटा प्रसङ्ग कोट्याउनु भयो, त्यो प्रश्न यहाँलाई सोधिएन भने म यो कार्यक्रममा सायद सान्दर्भिक पनि रहन्न। उहाँले के भन्नुभयो भने बालेन शाहको एउटा स्टेटसका आधारमा उहाँलाई पक्राउ गर्नुपर्छ भनेर यहाँहरूले बैठक राख्नुभयो, गोप्य बैठक। त्यो बारेमा एकपटक प्रधानमन्त्रीज्यूलाई सोधिदिनुपर्छ है भनेर थुप्रैले कमेन्ट गर्नुभएको छ।
उहाँले जति बेला बालेन चाहिँ चुनाव जित्दा मैले उहाँलाई नेपालको लोकतान्त्रिक बगैँचामा फुलेको एउटा नयाँ फुल भनेको थिएँ। त्यो कुरा बालेनलाई पनि थाहा छ, सबै नेपालीलाई थाहा छ। जति बेला उहाँले सिंहदरबार जलाइदिन्छु भने जस्ता अभिव्यक्ति दिएपछि यो अभिव्यक्ति ठिक छैन भनेर हामीले छलफल गरेकै हो, तर गिरफ्तार गरिहाल्न पर्ने भन्ने निर्णय गरेको होइन। के गर्नुपर्छ, उहाँलाई ल्याएर स्पष्टीकरण सोध्न पर्ने हो कि अरू केही गर्न पर्ने हो कि भन्ने चर्चा भएकै हो। किनभने एउटा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर जस्तो मान्छेले सिंहदरबार जलाइदिन्छु भनेर हिँड्न त भएन नि भन्ने सन्दर्भमा चलेको कुरा हो त्यो। अब सिकेजी अहिले अर्को छोरमा हुनुहुन्छ, त्यसो भएर उहाँले कहाँनिरबाट चाहिँ अब झगडा पारौँ बालेन र प्रचण्डको बिचमा भन्ने सोध्नु भयो होला, पर्दैन। मैले चाहिँ बालेनलाई अहिले पनि लोकतान्त्रिक बगैँचाको फुल भनेको छु, त्यही मानेको छु।
प्रधानमन्त्रीज्यू, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। शुभकामना छ, तपाईँको कार्यकाल सफल रहोस्।
ल धन्यवाद, धन्यवाद, तपाईँले धेरै कुरा भन्ने मौका दिनु अघि त होला।
धेरै कुरा सोध्न अझै बाँकी छ, अर्को कुनै अवसरको पर्खाइमा रहनेछु।
Thank you, thank you.
हस्।